भगवान यदि साक्षात हजुरहरू हुनुहुन्छ, मलाई चाहिँ यो संसारमा जगत कल्याण जगत हितको लागि नै रोज्नु भएको छ भनेपछि मलाई एउटा मार्ग देखाउनुहोस्। म भट्किएँ होइन, एउटा भट्किएको आत्मा जस्तै भयो, मलाई धेरै गाह्रो भयो, धेरै पीडा भयो। यसरी बाँच्नुभन्दा त मरेकै बेस जस्तो मलाई लाग्न थाल्यो। मलाई चाहिँ उहाँले गुरु मान होइन, शिरदेखि पाउसम्म चाहिँ मलाई सुन बनाइदेऊ र 1 लाख रुपियाँ पैसा देऊ भन्नुभएको थियो, जसको नाम म लिन चाहन्न र उहाँ अहिले सामाजिक सञ्जालमा पनि हुनुहुन्छ। विशेष चाहिँ अब मलाई चाहिँ महाकाली शिव भोलेनाथले चाहिँ रोज्नु भएको। मेरो इष्टदेवी चाहिँ महाकाली हुनुहुन्छ भने मेरो गुरु चाहिँ शिव हुनुहुन्छ होइन। अर्धनारीश्वरको स्वरूपमा महाकाली र शिवको परम भक्त हुँ म चाहिँ। प्रायः सबै देवी देवताहरूलाई चाहिँ मान्छु र विशेष अहिले चाहिँ सरु माता भनेर नै चिन्नुहुन्छ मेरो नामबाट नै। लगभग 2-3 महिना मात्रै गरेँ हस्पिटलमा चाहिँ काम, अनि त्यसपछि चाहिँ मैले छोड्न बाध्य भयो होइन। एउटा रहरले नभएर बाध्यताले चाहिँ यो आध्यात्मिक क्षेत्रमा पनि ऊ भयो।
तर रहर त नर्स बन्ने नै थियो।
रहर चाहिँ सेवा गर्नुपर्छ भन्ने थियो। जस मेडिकल फिल्ड त धेरै मन पर्थ्यो मलाई, धेरै नै त्यो सेतो कोट लगाउन होइन, एकदमै धेरै बच्चादेखि नै धेरै मन पर्थ्यो।
हजुर हजुर। माताजी तयार हुनुहुन्छ? ल सुरु गरौँ। यहाँलाई हाम्रो आवाज पोडकास्टमा हार्दिक स्वागत छ माता।
धन्यवाद धेरै धेरै हजुरलाई।
देख्दा भर्खरकै हुनुहुन्छ, उमेर सानो छ देख्दा होइन, तर तपाईँलाई झट्ट देख्दा आध्यात्मिक व्यक्तित्व भनेर तपाईँको लगाइले, तपाईँको फेसमा हेर्दा, जो कहिले यो भिडियोमा हेर्दा चिन्नुहुन्छ।
हजुर
र यसै त तपाईँको फेस परिचित फेस पनि हो होइन। तपाईँ सामाजिक सञ्जालहरूमा विभिन्न प्लेटफर्महरूमा निकै भाइरल हुनुहुन्छ होइन। यो भनौँ न, तपाईँ सुरुमा यो भेषमा तपाईँलाई मैले चिनाइरहँदा पोडकास्टमा सरु माता, कति वर्ष भयो यसरी माता बनेर अगाडि बढ्नु भएको?
हजुर। लगभग अब मलाई आध्यात्मिक क्षेत्रमा लागेको त बच्चाको 7 वर्षदेखि नै भगवान्ले रोज्नुभयो। सो अहिले चाहिँ आसन चलाएर सेवा दिन थालेको चाहिँ 7 वर्ष भयो।
7 वर्ष।
हजुर
7 वर्षको बच्चालाई माता चढ्नुभयो है, अनि त्यस पछाडि निरन्तर सेवामै हुनुहुन्छ, सेवामै हुनुहुन्छ।
हजुर हजुर हजुर। सेवामै आबद्ध छु।
यो 7 वर्षमा जो तपाईँले आसनै खोलेर बसेर सेवा गर्नुभयो नि, कस्तो पाउनुभयो?
हजुर
यो समाजमा विभिन्न समस्या भएका व्यक्तिहरू तपाईँसम्म आइपुग्नुहुन्छ देश परदेशबाट।
हजुर। जस्तो यो सेवा गर्ने क्रममा चाहिँ विभिन्न किसिमका रोगी बिरामीहरू चाहिँ आउनुहुन्छ होइन। अब कतिजनालाई कुनै रोग लागेको हुन्छ, कसैको बच्चा भइराखेको हुँदैन, कसैलाई घराइसी समस्याहरू होइन, अशान्ति, टेन्सन, हरेक कुराहरू लिएर चाहिँ आउनुहुन्छ।
हजुर।
धेरै प्रकारको बिरामीहरू आउँदाखेरि जे होस् आमाको कृपाले निको पनि बनाउन सकिएको छ होइन।
अब धेरैलाई त विश्वास, कतिले विश्वास गर्नुहुन्न, कतिले विश्वास गर्नुहुन्छ, त्यो आफ्नो ठाउँको कुरा हो होइन। विश्वास नगर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ? साँच्चै के हुनसक्छ? तपाईँको एजको हिसाबले गर्दा त तपाईँ अहिले एउटा एज घुम्ने, खाने, रमाइलो गर्ने, एउटा पारिवारिक उसमा जाने बेला हो नि त तपाईँको त, तर तपाईँ सेवा गरेर बसिरहनु भएको छ यसरी।
यस्तो हुन्छ, जस्तो आध्यात्मिक क्षेत्रमा डुबिसकेपछि कुनै पनि चिजहरूमा चाहिँ हामी डुबिसकेपछि त्यो फिल्डमा डुबिसकेपछि चाहिँ त्यसको आनन्द नै बेग्लै हुन्छ। सो अब मैले यो आध्यात्मिक क्षेत्रलाई छोड्ने कुरा नै हुँदैन नि त होइन। किन भनेपछि यो गहिराइमा यसरी डुबिसकिएको छ कि जुन गहिराइबाट उम्कन नै गाह्रो छ होइन। अब एज मेरो सानो छ, बल्ल अब 25 पुग्छु जेठमा होइन। 25 एज भए तापनि जस्तो भगवान्ले रोजिसक्नुभयो र जगत कल्याण जगत हितको निम्ति सबै दुखी बिरामीहरूलाई सेवा गर्नको निम्ति चाहिँ भगवान्ले रोजिसकेपछि चाहिँ एउटा मेरो चाहिँ यो उद्देश्य लक्ष्य चाहिँ हो कि होइन। अब यो लक्ष्यलाई चाहिँ मैले कतै पनि भट्किएर भट्केको आत्मा जस्तो गरेर भट्कियो भनेपछि त म मेरो लक्ष्य पुरा गर्न सक्दिनँ र भगवान्ले दिनुभएको एउटा जिम्मेवारी हो नि त मप्रति, त्यो जिम्मेवारीलाई पुरा गर्नको निम्ति त म भट्किनु भएन नि त।
भगवानले दिएको जिम्मेवारी पुरा गरिरहँदा कहिलेकाहीँ तपाईँका साथी सङ्गीहरू एकदमै बाहिरी संसारमा रमाइलो गरिरहनु भएको हुन्छ, घुम्नु भएको हुन्छ, तपाईँले पनि देख्नुहुन्छ होला, परिवारको पनि एउटा इच्छा पनि हुन्छ।
हजुर हजुर।
कहिलेकाहीँ लाग्दैन कतै म यो नरोजेर अर्को रमाइलो संसारमै बसेको भए हुने थियो कि म यतातिर लागिहालेँ भन्ने त्यस्तो लाग्छ?
होइन, त्यस्तो चाहिँ लाग्दैन, किनभनेपछि यो कलियुगमा पनि भगवान्ले रोजेर भगवान्को सेवा गरेर हरेक दुखी बिरामीहरूलाई सेवा गर्न पाउँदा र सबैजनाको एउटा दुखी आत्माहरूको चाहिँ एउटा मलम बनिदिन पाउँदाखेरि चाहिँ एउटा सौभाग्यको कुरा हो यो चाहिँ, होइन। सो आफूले आफूलाई चाहिँ म लक्की ठान्छु, किनभने आफूले आफूलाई भाग्यमानी किन ठान्छु भनेपछि यस्तो कलियुगमा पनि भगवान्ले रोज्नु भएको छ। सो बाहिरी संसार भनेको चाहिँ केही क्षणिक मात्रै हो। बाहिरी संसारमा आनन्द होला केही समय, रमाइलो होइन, अब घुम्ने गर्छ, मसँगको उमेरको मान्छेहरू त घुमि नै राखेको छ प्रायः चाहिँ, होइन, घुमेको छन्, मजासँग मस्ती गरेका छन्, रमाइलो गरिरहेको छन्, तर त्यहाँ केही क्षणिक मात्रै छ। र भगवान्को संसारमा चाहिँ धेरै नै आनन्द छ। यसमा चाहिँ धेरै त्यस्तो मलाई गिल्टी फिल चाहिँ हुँदैन। मलाई मेन कुरा चाहिँ के लाग्छ भने दाइ, यस्तो कलियुगमा पनि भगवान्ले रोज्नु भएको छ र भगवान्को परम दासी भएर आमाको चरण कोमल पाउहरूको सेवा गर्न पाउँदा त्यो जतिको सौभाग्यको कुरा मेरो लागि के हुन सक्छ र। त्यसैले मलाई चाहिँ त्यस्तो गिल्टी फिल हुँदैन।
हुँदैन है।
हजुर।
जस्तो माता विभिन्न देवी देवतासँग रिलेटेड हुनुहुन्छ, जस्तै कसैले के माता कसैले के माता भनेर आफ्नो टाइटलहरू राखिरहनु भएको हुन्छ, तपाईँलाई चाहिँ के माता भनेर चिन्ने?
विशेष चाहिँ अब मलाई चाहिँ महाकाली शिव भोलेनाथले चाहिँ रोज्नु भएको। मेरो इष्टदेवी चाहिँ महाकाली हुनुहुन्छ भने मेरो गुरु चाहिँ शिव हुनुहुन्छ, होइन। अर्धनारीश्वरको स्वरूपमा महाकाली र शिवको परम भक्त हुँ म चाहिँ। प्रायः सबै देवी देवताहरूलाई चाहिँ मान्छु र विशेष अहिले चाहिँ सरु माता भनेर नै चिन्नुहुन्छ मेरो नामबाट नै, सरु माता भनेर। तर मलाई मेन शक्ति आउने भनेको चाहिँ महाकाली र शिव भोलेनाथ बाबाको।
महाकाली शिव र भोलेनाथको कृपा तपाईँमाथि छ होइन?
हजुर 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 हजुर
तर तपाईँले आफूलाई आफ्नो नाम सरु होइन, सरुपुन है, सरुपुनलाई पुनलाई साइडमा राखेर सरु माता भनेर आफूलाई चिनाउनु भएको छ र सामाजिक सञ्जालमा त धेरैले तपाईँलाई चिन्नुहुन्छ, तपाईँलाई धेरैले विश्वास गर्नुहुन्छ, स्वदेश परदेशबाट धेरै भक्तहरू तपाईँलाई भेट्न आउनुहुन्छ।
हजुर हजुर सरुपन। हजुर
मैले पनि देखेको छु तपाईँको जहाँ आसन छ त्यहाँ बाहिर लाइन लाएरै बस्नुहुन्छ है।
हजुर हजुर हजुर। खुसी लाग्छ दाइ, जस्तो मेरो चाहिँ अब विदेशबाट पनि भेट्न आउनु भएको हुन्छ। हिजो भर्खर पनि आउनु भएको थियो अमेरिकाबाट र युकेबाट आउनु भएको थियो कि डाइरेक्ट।
ए हजुर।
जस्तो वाट्सएपमा उहाँहरूले म्यासेज गर्नुहुँदो रहेछ अनि म्यासेजको रिप्लाईहरू हुँदैन बिजी भएको कारणले। सो उहाँहरू चाहिँ डाइरेक्ट भेट्न आउँदाखेरि चाहिँ धेरै खुसी लाग्छ। ओहो, मलाई यहाँसम्म भेट्न आउनुभयो जस्तो लाग्छ, एकदमै धेरै खुसी लाग्छ।
माता बनेको पहिलो क्षण, पहिलो यात्रा, पहिलो दिन सम्झिनुहुन्छ जुन दिनबाट तपाईँले यो अठोट लिनुभयो कि म अब अरूको समस्या समाधान गर्नतर्फ लाग्नुपर्छ, अब मैले यो सम्हाल्नुपर्छ, मलाई यो बाणी छ, यो आदेश छ भन्ने जुन दिन थियो पहिलेको दिन, त्यो दिन सम्झिनुहुन्छ?
एकदमै दाइ, कहिलेकाहीँ चाहिँ सम्झिन्छु। त्यो दिनलाई नसम्झिकन त अगाडि बढ्नै सकिँदैन नि, होइन। जस्तो दुःखको जस्तो जीवनमा हामीले दुःख गरेको छौँ, दुःख पाएको छौँ, तर सुख भइसकेपछि चाहिँ मान्छेहरूले प्रायः चाहिँ त्यो दुःखलाई भुल्ने बानी छ अरे।
बताउनुहोस्।
तर दुःखलाई भुल्नु हुँदैन अरे। जुन दुःख र पीडा सङ्घर्ष गरेको छ त्यो चिजलाई हामीले बारम्बार बिचबिच समयमा चाहिँ सम्झिराख्नुपर्छ, तब मात्र हामी चाहिँ अगाडि बढ्न सक्छौँ अरे कि सुखमा भयौँ भनेर चाहिँ मात्तिनु भएन, होइन। त्यसै गरेर म चाहिँ आफ्नो हरेक त्यो दुःख सङ्घर्षको हरेक यात्राहरू, जति पनि मेरो दुःखको यात्राहरू छन् सबै बेला बेलामा चाहिँ सम्झिन्छु। एक हप्ताको फरकमा सम्झियो भने अझै धेरै मलाई चाहिँ आँट हिम्मत आउँछ कि अगाडि बढ्नको लागि चाहिँ सहायता पुग्छ अझै धेरै।
जस्तो तपाईँले त 7 वर्षको भन्नुभयो, 7 वर्षदेखि त तपाईँले त्यो सानै उमेरदेखि त तपाईँले हेराउने अथवा कसैलाई ठिक बनाउने काम त गर्नु भएन, त्यो बिचको त ग्याप रह्यो नि त, त्यो बिचको ग्यापमा के के गर्नुभयो?
जस्तो 7 वर्षको उमेरमा मलाई गर्भमा चाहिँ 4 महिनामा नै छुनुभयो रे भगवान्ले चाहिँ, जस्तो अहिले चढेर भन्नुहुन्छ भगवान्ले चाहिँ, देवीले चाहिँ आफैलाई अहिले चाहिँ थाहा हुन्छ, देवी चढेर भन्नुहुन्छ।
ए आफै थाहा हुन्छ तपाईँलाई?
अनि गर्भमा 4 महिनाको हुँदाखेरि छुनुभयो र 7 वर्षको उमेरमा चाहिँ त्यो कम्पन भयो बडीमा चाहिँ धेरै नै कम्पन भएर, जस्तो माछा मासुहरू बाबा मम्मीले पकाउँदाखेरि चाहिँ त्यो 7 वर्षको उमेरमा एकदम धेरै काँपेर फ्याँकिदिएर म चाहिँ देवी हो, होइन।
ए सानोमै?
सानोमा म फलानु देवी हो, दुर्गा देवी हो, खैराबाङ भगवती देवी हो, हजुरहरूले यसरी चाहिँ अशुद्ध भोजनहरू चाहिँ नगराउनुहोस् भनेर भनिसकेपछि अनि 7 वर्षको उमेरबाट नै मैले चाहिँ शिवको सोमबारको व्रत लिन्थेँ अरे, मम्मी बाबाले भन्नुहुन्छ कि हजुर।
ए सानोमै।
अनि 7 वर्षको उमेरबाटै सोमबारको व्रत लिन्थेँ अरे। त्यसपछिबाट बिचमा अनि अब पढाइलाई त निरन्तर दिनु पर्यो, पढ्ने पढियो होइन। त्यसपछि अब मेडिकल फिल्ड पनि सकियो, पढियो, बिचमा गाह्रो पनि भयो, जस्तो अब यताउता धेरै गाह्रो हुने क्या, जस्तो यो भगवान्ले छोइसकेपछि चाहिँ एकदमै धेरै गाह्रो, जस्तो मान्छेको सहज सरल तरिकाको लाइफस्टाइल छ त्यस्तो चाहिँ हुँदैन। एकदमै धेरै खानपिनमा मान्छेहरूसँग अशुद्ध शुद्ध भन्ने कुराहरू आउने होइन, त्यसमा चाहिँ धेरै नै गाह्रो भयो। अब जो स्टोरीलाई चाहिँ अगाडि बढाइयो बिचमा चाहिँ।
जस्तो मसँगकै भेटमा दोस्रो अन्तर्वार्तामा हुनुपर्छ सायद तपाईँले खुलाउनु भएको थियो कि म पछि गएर माता बने, अहिले माता नै छु, तर मेरो पढाइ योभन्दा फरक हो कि म हस्पिटलमा काम गर्ने एउटा नर्स पढेको मान्छे, मेडिकल फिल्डबाट आएको मान्छे, मैले केही समय हस्पिटलमा काम पनि गरेँ भनेर भन्नुभएको थियो नि।
हजुर
अचम्म लाग्यो मलाई, एउटा मेडिकल पढिराखेको स्टुडेन्ट होइन, एउटा त्यो पार गरेर आएको भोलि हस्पिटलमा काम गर्ने मान्छे अहिले फेरि माता बनेर काम गर्दैछ। यो त अचम्म लागेको थियो मलाई। त्यो दिनलाई, त्यो समयलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
हजुर।
मेडिकलबाट मातासम्म कसरी आइपुग्नुभयो?
जस्तो अब मेडिकल फिल्ड भइसकेपछि मेडिकलमा चाहिँ प्रायः त अब हामीले डेलिभरी केसहरू चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ। डेलिभरीमा अब ब्लड नै ब्लड हुन्छ, अनि ब्लड भइसकेपछि चाहिँ हामीलाई अलिकति अशुद्ध भएको जस्तो हुन्छ, देवी देउता चढेको जस्तो। हामीले गर्ल्स प्रब्लम हुँदा, मेन्सुरेसन हुँदा 7 डेज चाहिँ बार्ने गर्छौँ।
हजुर।
त्यसै गरेर अब डेलिभरी त्यो हुँदाखेरि चाहिँ त्यो केसहरू ह्यान्डल गर्न चाहिँ धेरै नै गाह्रो भयो मलाई चाहिँ, म आफै फेन्ट हुन थाल्यो। त्यसपछिबाट मैले छोडिदिएँ। बिचमा धेरै खालका समस्याहरू, दुःखहरू धेरै नै भयो। त्यो झेल्दै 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 अगाडि बढ्ने क्रममा अब काम गर्दाखेरि धेरै नै गाह्रो भयो। लगभग 1-2, 2-3 महिना मात्रै गरेँ हस्पिटलमा चाहिँ काम। अनि त्यसपछि चाहिँ मैले छोड्न बाध्य भयो होइन। एउटा रहरले नभएर बाध्यताले चाहिँ यो आध्यात्मिक क्षेत्रमा पनि ऊ भयो।
तर रहर त नर्स बन्ने नै थियो।
रहर चाहिँ सेवा गर्नुपर्छ भन्ने थियो। जस मेडिकल फिल्ड त धेरै मन पर्थ्यो मलाई, धेरै नै त्यो सेतो कोट लगाउन होइन, एकदमै धेरै बच्चादेखि नै धेरै मन पर्थ्यो।
हजुर हजुर।
त्यसपछिबाट गाह्रो भयो। गाह्रो भइसकेपछि आध्यात्मिक क्षेत्रमा अब के गर्ने, कसो गर्ने, यो बडीमा किन कम्पन आइरहेको, के भएको, यो के हो यस्तो, हुन त देवी भन्नुभएको छ होइन, अब बच्चा त भइहाल्यो नि, के भएको यस्तो भन्ने हुन्थ्यो कि दाइ। पछि धेरै नै गाह्रो भयो, अब केही त गर्नु पर्यो। अनि एक दिन चाहिँ धेरै गाह्रो भयो, म धेरै रोयो, 2-3 घन्टा धेरै नै रोयो। अनि पछि शिव भगवान्लाई भने, भगवान् यदि साक्षात् हजुरहरू हुनुहुन्छ, मलाई चाहिँ यो संसारमा जगत कल्याण जगत हितको लागि नै रोज्नु भएको छ भनेपछि मलाई एउटा मार्ग देखाउनुहोस्। म भट्किएँ होइन, एउटा भट्किएको आत्मा जस्तै भयो, मलाई धेरै गाह्रो भयो, धेरै पीडा भयो। यसरी बाँच्नुभन्दा त मरेकै बेस जस्तो मलाई लाग्न थाल्यो होइन, जीवनभन्दा मलाई चाहिँ मृत्यु प्यारो लाग्न थाल्यो। प्रभु के गर्नुभएको यस्तो, किन रोज्नु भएको, मलाई के को लागि रोज्नु भएको हुँ, म को को हुँ त, म को हुँ भनेर मलाई चिनाउनु पर्यो नि त पहिला फर्स्टमा, त्यसपछि पो मैले त काम गर्ने हो भनेर। अनि एकदम धेरै रोएँ, म त अब मरिदिन्छु, म अब सुसाइड गरिदिन्छु भन्नेसम्म पुग्यो। अनि त्यो चाहिँ लगभग 14-15 वर्षमा है।
कति वर्षको उमेरमा?
अनि अब म चाहिँ मरिदिन्छु भन्नेसम्म गइसकेँ। पछि त्यो ट्याब्लेट हुन्छ नि, ट्याब्लेट चाहिँ 20वटा जति ट्याब्लेट खान थाल्यो।
हजुर हजुर हजुर।
अब म मर्छु, म बाँच्दिनँ, यो बाँच्नुको कुनै अर्थ छैन, के हो यो शरीरमा आएको, के चाहिँ हो यो, कापेको कापे, कम्पन भएको भाइ हो के हो, देवी देउता भन्नुहुन्छ, म को हुँ मलाई नै थाहा छैन होइन भन्ने भइसकेपछि अनि म मर्छु भनेर ट्याब्लेटहरू खान थालेको। अनि त्यसपछि यस्तो त्यति बेला चाहिँ फर्स्ट दृश्य, जस्तो अदृश्य स्वरूपमा हामीले भगवान्लाई देख्छौँ, अहिले पनि अदृश्य स्वरूपमा नै भगवान्लाई हामीले पाउने हो, किनकि यो कलियुगमा हामीले चाहिँ अहिले पाउँदैनौँ, सतयुग होइन यो। सतयुगमा चाहिँ साक्षात् भगवान्ले दर्शन दिनुहुन्थ्यो, तर अहिले कलियुगमा त दिनु हुँदैन। तर मैले चाहिँ यो कलियुगमा पनि भगवान्को दर्शन पाएँ। त्यति बेला जब म मर्छु, म सुसाइड गर्छु भन्ने तर्फ म गएँ, त्यति बेला चाहिँ साक्षात् शिवले दर्शन दिनुभयो, यति ठुलो स्वरूपमा अगाडि दर्शन दिनुभयो। अनि भगवान्ले भन्नुभयो, यो संसारमा यो विश्वमा तिम्रो लागि कुनै योग्य गुरु चाहिँ छैन, स्वयं हामी गुरु हौँ होइन, हामीलाई तिमीले गुरु मानेर चोखी नीतिमा ध्यान दिएर तिमी अगाडि बढ, तिमीले चाहिँ यो संसारमा केही गर्नुपर्छ, तिमी सतीको केही अङ्ग हौ भन्नुभयो। तिमी प्राकृतिकले स्वयं रोजेको एउटा देवी हौ भनेर शिवले भनेर हराउनु भयो। त्यति भनेर हराइसकेपछि अनि गर्ने के, अब पूजा गर्न पनि आउँदैन होइन, त्यति धेरै नर्मल मात्रै गरिएको छ। पछि भगवान् हराइसकेपछि ओहो साक्षात् भगवान् आउनुभयो भनेर त्यसपछि भोलिपल्टदेखि चाहिँ एकदम त्यसपछि चाहिँ अनि म गुफाहरूमा ध्यानमा जान थालेँ, त्यो एकदम गहिराइमा डुब्न थालेँ, भगवान्लाई हेर्ने कोसिस गरेँ। हामीले भगवान् खोज्न कहीँ जानु पर्दैन रहेछ, हामी भित्र नै भगवान्को वास हुँदो रहेछ र हामी भित्र भएको भगवान्लाई नै जगाउनु पर्दो रहेछ। सो अनि म भित्र भएको भगवान्लाई चाहिँ जगाएँ। प्रत्येकको शरीरमा, हजुरको शरीरमा पनि होइन, सबैको प्रत्येकको शरीरमा भगवान्को वास छ, मात्र जगाउनु पर्छ होइन। त्यो खालको चाहिँ आभास गरेँ र यसरी यो आध्यात्मिक क्षेत्र चाहिँ अगाडि बढ्यो। जो साक्षात् भगवान्ले दर्शन दिएर होइन, स्वयं हामी गुरु हौँ, यो विश्वमा तिम्रो लागि कुनै योग्य गुरु छैन, तिमी हामीलाई मानेर अगाडि बढ छोरी, हाम्रो तिमी पुत्री, प्यारी पुत्री हौ, छोरी हो हाम्रो भनेर भगवान्ले भनिसकेपछि त्यसपछि चाहिँ मेरो आध्यात्मिक क्षेत्र चाहिँ अगाडि बढ्यो र बाहिरी हरेक सांसारिक माया, मोह, प्रेम यो चिजहरूलाई चाहिँ परित्याग गरियो। हरेक चिजहरूलाई चाहिँ
त्याग्न कतिको सजिलो रहेछ, अप्ठ्यारो रहेछ,
धेरै कठिन दाइ, धेरै अप्ठ्यारो, धेरै कठिन। अब जस म त एटलिस्ट सांसारिक उसमै थिएँ नि त पहिला त होइन, धेरै गाह्रो, धेरै गाह्रो हुँदो रहेछ।
धेरै गाह्रो हुँदो रहेछ। अब तपाईँको म त्यो जति बेला तपाईँ गाउँमै विभिन्न समस्याहरू झेल्नुभयो सानोमा होइन, कि तपाईँलाई थाहा भएन मलाई के हुँदैछ, म माथि के छ, के को शक्तिले हो, या अथवा घरमा तनाव पनि भयो होला नि एक खालको, बुवा आमालाई किन यसो गरिरहेको छु छोरी भन्ने अरे अनेक भयो होला।
हजुर हजुर हजुर, के भएको यो, के भएको, के चटेको बुझ्दै नबुझ्नु भएको नि।
त्यो अवस्थामा तपाईँ अलिअलि काम जब
मलाई त हस्पिटल लिनुभएको अरे दाइ, बाबाले हस्पिटल लिनुभएको, त्यत्रो बोलेको छ त्यही पनि हस्पिटल लिनुभएको, के भएको?
विश्वास नगरेर त्यो बोलिसक्दा तपाईँ कामिरहँदा त धेरैले कुरा गर्ने गर्छन् नि गाउँतिर, काम्यो भने अथवा यस्ता टुनामुना केहीको कुराहरू गर्यो भने बक्सीको आरोप लाउने, सबैले हेला गर्ने होइन, अथवा उसलाई हेर्ने दृष्टिकोण चाहिँ समाजमा फरक राख्ने होइन, यसले टुनामुनाहरू जानेको छ, यो त कामेको छ, यो अरू केही नराम्रो शक्ति होला भनेर पनि त्यस्तो आरोप लाउँछन् नि।
हजुर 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 हजुर।
धेरै माताहरूको त्यो अनुभव मैले सुनेको छु। तपाईँको के छ अनुभव? तपाईँलाई के भनिएको थियो त्यति बेला? कतिलाई त लात्ती लात्तीले हानेको, लखटेको, पिटेको कुराहरू पनि मैले सुन्छु क्या।
त्यही विषयमा जस्तो मलाई त्यही भएर आफूलाई चाहिँ म धेरै नै भाग्यमानी ठान्छु। मैले त्यस्तो चाहिँ झेल्नु परेन, किनभने जस्तो बच्चामा नै 7 वर्षको उमेरमा नै मलाई त्यो भइसकेपछि चाहिँ जस्तो मैले जति बानीहरू दिएँ त्यहाँ चाहिँ एकदम दिव्य दिव्य एकदम सत्य बानीहरू दियो कि कसैले त्यो नथाहा पाएको कुराहरू त्यहाँ पुरै भनिदिइरहेको अरे कि बगिदिइरहेको, बग्ने भन्छ यो हाम्रो भाषामा चाहिँ। जस्तो देवी बग्नुभयो कि बगिसकेपछि त्यहाँ सबैले जस विश्वास गर्नुभयो त्यहाँ चाहिँ, अनि त्यस्तो खालको चाहिँ समाजबाट तिरस्कार चाहिँ भइएन। जस भगवान्को कृपाले सबैले मान्नुभयो होइन, त्यति बेला पनि मान्नुभयो र त्यति बेला दिएका बानीहरू पनि राइट थिए होइन।
हजुर
भगवान्ले जो सत्य बानीहरू चाहिँ दिनुहुन्छ।
है, तपाईँको पारिवारिक पृष्ठभूमि जस्तो परिवारमा बुवाले हस्पिटल पुऱ्याइरहँदा अब यतातिरको धेरै उ नभएर मेरो छोरी अरू केही समस्या हो कि भनेर लैजानु भयो होला।
हजुर।
पारिवारिक पृष्ठमा अरू तपाईँ जस्तै मातासँग रिलेटेड अरू केही हुनुहुन्छ, अरूमा त्यस्तो थियो?
अह दाइ, कसैमा पनि छैन हाम्रो फ्यामिलीमा, पहिलो म कुनैमा पनि त्यस्तो छँदै छैन।
पहिलो तपाईँ हो?
गाउँघरतिर फेरि प्रायः यस्तो मान्दैनन् नि, पूजाआजा आराधना गर्दा अब जस्तो घन्टीहरू बजाउँदा त्यो अघि हजुरले भनेको जस्तै बोक्सी हो यो के हो, यो त अर्कै विद्या सिक्न थाल्यो क्यारे भन्ने खालको चलन हुन्छ गाउँघरमा, अझै पनि छ होइन। यो रूढिवादी परम्परा अझै गएको छैन पहिलाको होइन। अब जस कानुनले त मान्दैन, तर यो बोक्सी भन्ने चिजहरू चाहिँ हुँदैन। जस्तो कस्तो भने बोक्सी भनेको चाहिँ बोक्सी कस्तोलाई भनिन्छ भने जस्तो कुनै व्यक्तिले रिस गर्यो कसैको, जस्तो तपाईँले प्रगति गरिराख्नु भएको छ, तपाईँको एकदमै धेरै उन्नति प्रगति भइरहेछ, हजुरले एकदम बेस्ट काम गरिराख्नु भएको छ, तर हजुरलाई चाहिँ कुनै थर्ड पर्सन व्यक्तिले, हजुरको कोही आफ्नो नजिकको व्यक्तिले चाहिँ एकदमै रिस गर्ने के, दाह गर्ने, तपाईँलाई धेरै दाह गरिसकेपछि त्यो तपाईँको कामै आफै रोकिदिने के, त्यस्तोलाई चाहिँ बोक्सी भनिन्छ जस्तो लाग्छ मलाई चाहिँ अहिले के त्यो बुझ्दै जाँदाखेरि चाहिँ नेगेटिभ शक्ति चाहिँ त्यस्तो लाग्छ।
ए, नेगेटिभ शक्ति हो। भनेपछि यो रूढिवादी नै हो होइन?
हजुर,
एउटा नजर, एउटा नेगेटिभ उसले गर्दाखेरि।
सोचाइ गलत, नराम्रो नराम्रो नजरले हेर्दाखेरि, जस्तो हजुरलाई पनि मैले नराम्रो नजरले हेरेपछि हजुर पनि अह मेरो टाउको दुख्यो दुख्न थाल्छ होइन। नराम्रो नजरले हेऱ्यो भनेपछि चाहिँ त्यो नै बक्सी हो।
अब यस्ता समस्याहरू झेल्दै झेल्दै यहाँ आइरहँदा अहिले काठमाडौँमा बस्नुहुन्छ होइन?
हजुर,
त्यो आसन सुरु गरेको यी काठमाडौँमै हो सुरुमा कि पहिले अन्त गर्नुभएको थियो?
जस्तो मेरो त दाङमा पनि छ, हजुरले नै लिनुभएको छ मेरो इन्टरभ्यू होइन।
मैले देखेको छु। हजुर हजुर।
मेरो सुरुमा नै त्यहीँ जस ममा देवी आइसकेपछि त्यहाँ जस आसन सुरु गरिसकेको, अब त्यहाँ अहिले पनि छ दाङमा चाहिँ होइन। सो त्यहाँ चाहिँ मैले एकजना शिष्य बनाएर पुत्र चाहिँ राखेको छु होइन, त्यहाँ पनि आसन चलिरहेको छ। अनि फेरि यता काठमाडौँ चाहिँ जागिरीको सिलसिला र पढाइको सिलसिलामा चाहिँ प्रवेश गरियो।
ए तपाईँ पढ्नु भनेर काठमाडौँ आउनुभयो?
प्रवेश हजुर हजुर, पढ्न अनि जागिरीको सिलसिलामा आइयो होइन। सो त्यति भइसकेपछि अब जागिरी पनि गर्दै थिएँ, 3 महिना मात्रै भएको थियो। अनि काठमाडौँ आएको 3 महिनामै फेरि पुनः मलाई चाहिँ ध्यानमा लिनुभयो। काठमाडौँमा ल्याउनको रिजनहरू धेरै बताउनु भयो, तिमीले पश्चिमी क्षेत्रभन्दा पनि यता चाहिँ यहाँ गर्नुपर्ने भनेर। अनि यहाँको धेरै मन्दिरहरू होइन, पशुपति, गुह्येश्वरी होइन, जताततै लिनुभयो, मनोकामना, अनि उता हाम्रो के भन्छ यो हलेसी महादेवमा, हलेसीमा त हजुर पनि जानुभएको थियो होइन।
हलेसी महादेव।
जस काठमाडौँको प्राय मन्दिरहरूमा चाहिँ मलाई ध्यानमा लिनुभयो अनि ध्यानहरू गऱ्यो। ध्यान गरिसकेपछि ध्यान गर्दाखेरि जस्तो धेरै अब कति महिनासम्म खानाहरूलाई पनि त्याग गरियो होइन, खाना खाइएन, भोकै प्यासै यत्तिकै नाङ्गै खुट्टा।
यो पोडकास्ट हेरिरहने धेरैले लाग्न सक्छ कति दिनसम्म तपाईँ नखानु भएको त्यस्तो रेकर्ड छ?
हजुर, लगभग मैले त 1.5 महिनादेखि 2 महिनासम्म चाहिँ खानाहरू पनि खाएको चाहिँ छैन। त्यो चाहिँ सकिन्छ दाइ, किनभने जस्तो नवरात्रिकै टाइममा पनि हजुरलाई पनि थाहा छ, नवरात्रिकै टाइममा पनि 10 दिन त म पानी पनि नखाएर बस्छ, किनकि यो एउटा भगवान्को शक्ति हो क्या। भगवान्को शक्ति कसरी सक्छ, एक दिन पनि नखाएर बस्न सक्दैन मान्छेहरू। तर भक्ति एउटा सच्चा भक्ति भइसकेपछि भक्तिमा नै शक्ति हुन्छ होइन। त्यो मैले गरेको भक्तिमा चाहिँ यति शक्ति छ, म आफैलाई त्यो कन्फिडेन्ट लाग्छ होइन। म चाहिँ त्यो भोकै पनि सक्छ, प्यासै पनि सक्छ।
मैले नै देखेको छु कि हामी लामो लामो यात्रामा पनि गयौँ विभिन्न मन्दिरहरूमा 2-3 दिन लाग्ने आउनुको लागि। अब हामीलाई त यात्रा गर्दा भोक लाग्ने, हामी खान खोज्ने, तर तपाईँलाई हामी खानुहोस् खानुहोस् नै भनेर कति कर गर्थ्यौँ होइन, तर तपाईँ खानै मान्नुहुन्थेन क्या।
हजुर
र मलाई अचम्म लाग्थ्यो कि कसरी यो हुनसक्छ होइन, हामीलाई चाहिँ एकदम खानु परेको छ, हामी खट्नै सकेको छैन, तर तपाईँलाई चाहिँ कसरी त्यो शक्ति प्राप्त भएको छ भन्ने मैले फिल गर्थेँ।
हजुर हजुर हजुर,
त्यो हुँदो रहेछ है।
एकदम एकदम आमाको दिव्य कृपाले त्यो हामीलाई भोक प्यास नै लाग्दैन कि भक्ति गर्न थालेपछि आमाप्रतिको त्यो श्रद्धा भक्तिले साधनाले चाहिँ भोक प्यास नै लाग्दैन।
माताहरूलाई एउटा राम्रो वेबाट हेर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ, तपाईँहरूलाई विश्वास गर्ने मान्छेहरूको सङ्ख्या पनि त्यस्तै धेरै छ।
हजुर
तर फेरि तपाईँहरूलाई गाली गर्ने, नेगेटिभ नजरले हेर्ने, नेगेटिभ मात्रै भन्ने, यिनीहरू पैसा कमाउनको लागि यो धारणा गरेका हुन्, यिनीहरूको यो सब नाटक हो, यिनीहरू पैसा कमाउने हुन्, अरूलाई मुर्गा बनाउने हुन् भन्ने पनि धेरैले भन्छन् नि।
हजुर हजुर।
तपाईँलाई त्यस्तो कहिले कसैले भनेको छ या तपाईँका त सामाजिक सञ्जालतिर भिडियोहरू आउँछन्, त्यस्ता नेगेटिभ कमेन्टहरू कहिलेकाहीँ हेर्नु भएको छ?
म चाहिँ फेरि जस्तो मैले इन्टरभ्यू दिन्छु तर म आफ्नो कमेन्टहरू चाहिँ कहिले पनि हेर्दैन होइन।
ए इन्टरभ्यू दिने छोडिदिने कि प्रतिक्रिया नहेर्ने चलन छ तपाईँको?
म चाहिँ त्यो हेर्दैन, किन भनेपछि त्यो हेरिसकेपछि कहिलेकाहीँ नेगेटिभ कमेन्ट्सहरू आयो भने त्यसले चाहिँ आफूलाई कमजोर बनाउँछ। जुन चिजले आफूलाई कमजोर बनाउँछ म त्यसमा चाहिँ हेर्न पछाडि ब्याक चाहिँ हुँदैन म कहिले पनि होइन। सो मलाई चाहिँ त्यति धेरै नराम्रो कमेन्टहरू चाहिँ आएको चाहिँ लाग्दैन। धेरैजना इन्टरभ्यूहरू लिने दाईहरू दिदीहरूले चाहिँ भन्नुहुन्छ राम्रो राम्रो कमेन्ट आएको छ, फेरि पनि हजुरको इन्टरभ्यू लगाउँ भन्नुहुन्छ। र मेरो आफ्नै टिकटक पनि सरुपुन होइन, त्यसमा कमेन्ट्सहरू लगभग कति छ 20,000 40,000 कमेन्टहरू पनि छन् कुनैमा। सो त्यो कमेन्ट्सहरू एकदमै फिडब्याकहरू चाहिँ धेरै नै राम्रो छ। अनि जुन चिजले चाहिँ मलाई चाहिँ जुन कमेन्टहरूले चाहिँ मलाई अगाडि बढ्नुको लागि सहायता गर्छ म त्यो कमेन्टहरू चाहिँ हेर्छु। जसले चाहिँ मलाई कमजोर बनाउँछ त्यो चिज चाहिँ म पछाडि फर्केर हेर्दिनँ।
पोजिटिभ ऊर्जा जसले दिन्छ।
पोजिटिभले चाहिँ एकदमै अगाडि बढ्नको लागि सहायता गर्छ। किन भनेपछि अब भन्नेले त जे पनि भन्छ नि, किनकि उनीहरूले बुझेको छैन त, हाम्रो जस्तो जिन्दगी उनीहरूले जिएको छ र होइन, छैन नि त। सो जसले भोगेको छ त्यसलाई त थाहा हुने हो, उनीहरूले त भोगेकै छैन त्यो लाइफस्टाइल, हाम्रो लाइफस्टाइल त जिएकै छैन नि त। अनि अब ढोङ्गी भन्छन् होइन, अब पैसा कमाउन बसेको भन्छन् होइन। यदि बुझ्ने नै हो भनेपछि बुझ्ने व्यक्तिलाई चाहिँ एक शब्द नै काफी छ, नबुझ्नेलाई हजार शब्द भने तापनि बुझ्दैनन् होइन। सो बुझ्ने व्यक्तिलाई त यत्तिकै बुझ्छ नि त। किन त्यसो भए पैसा नै कमाउनु थियो भने एउटा मेरो फ्यामिली ब्याकग्राउन्ड त धेरै नै राम्रो छ नि त होइन। मलाई त खान लाउन त्यो चिजमा कुनै पनि कमी छैन होइन, फ्यामिली ब्याकग्राउन्ड त धेरै राम्रो छ मेरो। मलाई यो पैसा कमाउनु पर्ने आवश्यकता होइन नि त, त्यो त मान्छेले आफैले बुझ्नुपर्ने कुरा। र यो उमेरमा चाहिँ रहरले त होइन होला नि त, रहरले छैन होला, रहरले त गरेकै छैन होला नि त, माता रहरले बनेको होइन होला, यो बाध्यता होला, त्यो त बुझ्नुपर्ने कुरा हो होइन। त्यसै कारणले गर्दाखेरि यसको जोस सफाइ दिन त्यति मन लाग्दैन।
मन लाग्दैन। तर धेरै देखिएको पनि छ नि,
हजुर
अरूको कारणले गर्दा तपाईँहरूलाई भने हो।
हजुर
जस्तो तपाईँ त सानैदेखि यही उसमा हुनुहुन्छ, आउनुभयो, राम्रो गर्नुभयो, तपाईँलाई राम्रो भन्नेहरू पनि हुनुहुन्छ, कतिले तपाईँलाई गाली पनि गर्नुभयो होला, तपाईँले भन्नु न।
हजुर हजुर। गाली यस्तो हुन्छ दाइ, जस्तो राम्रो राम्रो हुने ठाउँमा नराम्रो पनि हुन्छ, नराम्रो हुने ठाउँमा राम्रो पनि हुन्छ। सबैलाई म मनपर्छ भन्ने छैन नि त दाइ, सबैलाई हजुर मनपर्छ भन्ने छैन नि त।
छैन छैन। जस्तो अरू अरू माताहरूलाई पनि तपाईँ हेर्नुहुन्छ, टिकटक चलाउने मान्छे तपाईँ धेरै नै टिकटकमा एक्टिभ हुनुहुन्छ, अब धेरै कुराहरू पनि ख्याल गर्नुहुन्छ, तर कहीँ त्यस्ता छन् यो समाजमा त्यस्ता माताहरू कि जसले तपाईँहरूलाई पनि असर गर्ने गरी काम गरिरहेछन्?
हजुर हजुर हजुर। धेरै नै, अझै धेरै
त्यस्ता पनि छन् जो अघि मैले भनेको थिएँ त्यस्तै पैसाकै लागि गर्ने होइन, पैसा तोकेर धेरै धेरै ल्याउने, मान्छेलाई दुःख दिने।
धेरै नै। हजुर। त्यसै कारणले त राम्रोलाई गाह्रो भएको छ त दाइ होइन। अब बोलौँ भनेपछि धेरै नै गाली आउँछ, नबोलौँ भनेपछि आफैलाई गाह्रो भइराखेको छ। तर भगवान् जस्तो पवित्र नाम लिएर चाहिँ व्यापार किन, बिजनेस किन गरिराख्नु भएको छ?
तर मान्छे त कस्तो है, भगवान्लाई पनि प्रयोग गरेर व्यापार गरिदिन्छन् है।
उहाँहरूको कारणले गर्दा त हामीलाई हजुर
व्यापार भन्ने त जहाँ पनि हुँदो रहेछ।
हजुर
त्यस्तो त्यति गिरेर चाहिँ नगरिदिनु भएको भए तपाईँहरूलाई अलिक सजिलो हुन्थ्यो होला।
अलि सजिलो हुन्थ्यो दाइ।
विश्वास गर्ने एउटा माध्यम, आधार, ढुक्क जस्तो सरु माता भनिसकेपछि हो, उहाँसँग गइसकेपछि 100% नभए पनि केही पर्सेन्ट चाहिँ ठिक हुन्छ भन्ने ढुक्क भएर आउने स्थिति छैन क्या।
हजुर हजुर एकदमै। जस्तो गाह्रो भएको छ कि मान्छेहरूलाई पनि। जस्तो अब जानुहुन्छ, धेरै ठाउँमा जानुहुन्छ, पैसाहरू तोकिदिनुहुन्छ अरे होइन, अनि यति पैसा तोक्नुभयो आमा हामीलाई। अब जस्तो देवी देउता चढ्नु भएको हुन्छ, कम्पन भइराखेको हुन्छ, कहिलेकाहीँ उहाँहरूको शरीरमा चाहिँ नराम्रो चिज पनि आएर चढिरहेको हुन्छ, तर पनि त्यो नछुट्याइकन चाहिँ यतिकै देवीहरू चढ्नु भएको छ, हजुरको चाहिँ उतारिदिनुपर्छ होइन, हजुरलाई चाहिँ चेली बनाउनुपर्छ, उतारिदिनुपर्छ, उतार्नुको लागि यति पैसा भनेर ड्याङ्गै तोकेर गरिदिने। अनि जोसँग छ उसले पो गर्ला त, नहुनेले कसरी गर्छ? उनीहरू दुखी आत्माहरूलाई त झन् उद्धारको लागि होइन, उनीहरूको कल्याणको लागि पो एउटा आमाले एउटा शक्ति प्रदान गर्नुभएको हो त, त्यसरी त लिने होइन नि होइन। त्यसै कारणले मैले त कहिल्यै पनि रेटहरू तोकेको छैन अहिलेसम्म पनि। 7 वर्ष भइसक्यो आसन बसेको, 7 वर्ष निःशुल्क उपचारहरू गरिराखेँ। सेवा नै धर्म हो र मैले चाहिँ सेवा दिनुपर्छ, हरेकलाई मैले हेर्नुपर्छ भन्ने सिद्धान्तमा नै अगाडि बढेको छु होइन। अब इभन मलाई ढाडमा समेत प्रब्लम आइसक्यो, 24, 25को एज भयो, तै पनि मलाई चाहिँ ढाडमा प्रब्लम आइसक्यो होइन। अस्ति भर्खर म हस्पिटलमा भर्ना भएको थिएँ, अनि ढाडमा चाहिँ अब 3 महिनाको औषधि चलिरहेको छ मलाई। त्यो ननस्टप बस्दाखेरि चाहिँ हड्डी खिसक्यो कि पछाडि, अनि डक्टरले भनिसक्नुभयो अब 3 महिना मेडिसिन खाने, यदि त्यो भएन भने अपरेसन भन्नुभएको छ होइन।
ए डाक्टरले भनिसक्नुभयो?
सो अब त्यो बस्दा बस्दा ननस्टप एक ठाउँमा तपाईँको बिहान 4 बजे उठेदेखि मेरो नृत्य पूजाहरूको लागि चाहिँ सुरु हुन्छ, 4 बजेदेखि बेलुकाको 10 बजेसम्म एउटै ठाउँमा हुन्छ। भनेपछि अब कति घन्टा म बस्छ एक ठाउँमा होइन, त्यसरी गरिरहेको हुन्छ।
याद छ तपाईँलाई आजसम्म सबैभन्दा धेरै मान्छेहरूको सेवा गरेको दिन सम्झिनुहुन्छ? कति सङ्ख्यामा तपाईँले सेवा गर्नुभयो आज? मैले त त्यो कति मान्छेले मैले भनेको सुने कि बाहिर तपाईँको जहाँ आसन छ त्यहाँ बाहिर बसेको, हामी त हिजोदेखि बसेको पनि त्यहीँ सुतेको त्यहीँ खाएको पनि देखेँ।
हजुर।
त्यो हिसाबले त तपाईँले धेरैको सङ्ख्यामा हेर्नुहुँदो रहेछ अथवा त्यो सेवा गर्नुहुँदो रहेछ। याद छ तपाईँलाई कतिजनासम्म त्यस्तो रेकर्ड छ कि
मेबी मैले 250-300सम्म चाहिँ हेरेको छु एक दिनमै पहिला होइन।
एक दिनमै?
त्यसपछि बिस्तारै क्यान्सल गर्दै गयो। एकदम धेरै गाह्रो हुँदो रहेछ, धेरै नै गाह्रो। जस्तो उहाँहरूको लागि भनेर धेरै चिजहरू जस्तो अब खानपिनहरू नखाएर होइन, के पनि नगरेर गरियो, तर अलिकति जस्तो जति गर्यो त्यति झन् ऊ गर्नुहुन्छ। जस्तो अब खाने आफूलाई भोक लागिरहेको हुन्छ, मैले खान्छु, म पनि मान्छे हो नि त, म खाना खान्छु, टाइम थोरै चाहियो भन्दाखेरि नाइ मेरो गरिदिनु, पहिला मेरो फुकिदिनु होइन, त्यतिसम्म स्वार्थी, पहिला मलाई गरिदिनु, छिटो गरिदिनु, मेरो गरिदिनु भन्दा भन्दा बिहानको खाना बेलुका 4-5 बज्ने जहिले पनि होइन।
सबैलाई पहिला चाहिएको छ, छिटो चाहिएको छ है,
त्यसरी चाहिँ आफ्नो हेल्थ धेरै बिग्रिँदो रहेछ। So health is very important होइन। र पहिला म बाँच्नुपर्छ र मैले अरूलाई बचाउनुपर्छ भन्ने खालको चाहिँ सिकेँ।
अरूलाई बचाउनु।
पहिला पहिला चाहिँ के लाग्थ्यो भने ए सेवा नै धर्म, म मरे पनि केही फरक पर्दैन, मैले गर्नुपर्छ भनेर मरिमेटी चाहिँ उहाँहरूलाई सेवा दियो। तर बिस्तारै सबै कुरा उहाँहरूको बुझ्दाखेरि एक दिनमा 200 जना 150 जना मान्छे हुँदाखेरि पनि एकजना सच्चा भक्त चाहिँ भेटाइन। त्यसपछि दुःख लाग्यो धेरै नै। एउटा सच्चा व्यक्ति भेटेन, एउटा निस्वार्थ मान्छे भेटेन मैले। त्यसपछि चाहिँ दुःख लाग्यो, यो होइन, यसरी होइन, यसरी लाइफस्टाइल चलाउनु हुँदैन, मलाई मेरो स्वास्थ्यमा धेरै प्रब्लम हुन्छ र प्रब्लम हुँदै पनि आयो। त्यसपछि बिस्तारै घटाउँदै गएँ र अहिले चाहिँ मेबी त्यही 40 जनाको सङ्ख्यामा मात्रै मैले लिन्छु। 40 जना भएपछि इनफ, सिद्धियो, यहाँ भरिसक्यो, प्याक भयो भन्ने चलन छ अहिले चाहिँ।
हरेक दिन तपाईँको फोन त एकदमै बजेको बजेको गर्छ, फोन, वाट्सएप।
हजुर हजुर, फोन वाट्सएप त अहिले हेर्दै हेर्दैन झन्, वाट्सएपमा पनि धेरै आउँछ, मेबी एक दिनमा चाहिँ 300-400 म्यासेजहरू चाहिँ आउँछ वाट्सएपमा बाहिरको।
धेरै माताहरूले त अनलाइनबाट नै गर्छौँ भन्छ, तपाईँ अनलाइन गर्नुहुन्छ?
अनलाइन जस्तो कस्तो लाग्छ भने अनलाइनबाट गर्नुपर्ने हो, विदेशमा सात समुद्र पारी हुनुभएकोलाई चाहिँ हामीले सेवा दिनुपर्छ होइन, किनभने सम्भव छ भिडियो कलबाट गर्न सकिन्छ, तर टाइम भएपछि मात्रै कि।
सम्भव छ?
फेरि म चाहिँ कस्तो भने फर्स्ट इम्पोर्टेन्ट चाहिँ यहाँ आउनुभएको श्रद्धालु भक्तजनहरू लाग्छ। जस्तो यहाँ पनि धेरै टाढाबाट, रुकुम रोल्पाबाट धेरै टाढाबाट 1-2 दिन लाग्छ बाटोमा आउँदाखेरि भन्नुहुन्छ गाडीमा, जसले चाहिँ मलाई भेट्नको लागि मात्रै आउनुभएको हुन्छ। हजुरको एउटा मुस्कान हेरेर नै हाम्रो 50% रोग चाहिँ निको भइसक्यो भन्नुहुन्छ, हजुरको बोली सुनेरै मिठो भयो, के अरे हाम्रो रोग चाहिँ निको भइसक्यो भन्नुहुन्छ होइन। त्यसरी अब लाइनमा लागेर बसिराख्नु भएको हुन्छ। अनि अब लाइनमा बिहानदेखि 8 बजीदेखि लाइनमा लागेर बसेको भक्तहरूलाई छोडेर फोन चलाउन थाल्यो भने फेरि उहाँहरू रिसाउनु हुने भयो। सो त्यसै कारणले गर्दाखेरि हप्तामा एक दिन चाहिँ बिहिबारको दिनमा चाहिँ अलिकति टाइम चाहिँ मिलाइदिएको छु विदेशकोलाई चाहिँ, बाह्रै छुट्याइदिएको छु, बिहिबारको दिनमा चाहिँ हेरिदिएको छु बाहिरको चाहिँ।
ए बाह्रै छुट्याउनु भएको छ विदेशको लागि? ए बिहिबार बाहिर बस्ने, देशभन्दा बाहिर बस्ने।
हजुर, अनलाइनमा गरिदिएँ। बाहिर बाहिर उहाँहरूलाई पनि सुविधा दिनु पऱ्यो नि। धेरैजना अब विदेशमा हुनुभएको कतिजना रुनुहुन्छ, धेरै कराउनुहुन्छ, धेरै दुःखमा हुनुहुन्छ। इभन कहिलेकाहीँ म टिकटक लाइभमा बस्दाखेरि अब म सुसाइड गरिदिन्छु, मेरो म्यासेज हेर्नु, म्यासेज हेर्नु, म्यासेज हेर्नु, म धेरै प्रब्लममा छु, मलाई बचाउनु भन्नुहुन्छ क्या लाइभमा टिकटकमै। अनि उहाँको इनबक्समा हेर्दाखेरि धेरै म्यासेजहरू हुन्छ, अनि उहाँसँग बोल्नै पर्ने हुन्छ।
परदेश बस्नुभएका तपाईँका भक्तहरू जसले तपाईँमाथि विश्वास गरेर भिडियो कल मार्फतै आफ्नो समस्याको समाधान खोज्नुहुन्छ, तपाईँलाई याद भएको कुनै, तपाईँले ठिक बनाएको कुनै त्यो इन्सिडेन्ट, त्यो याद गर्न लायक कुनै व्यक्तिको तपाईँले
हजुर, सरी,
ठिक छ जुन काम गर्नुभएको थियो त्यो बताउन मिल्छ या भन्न मिल्छ?
हजुर,
मैले यो व्यक्तिको नाम भन्नु परेन, यो समयमा मैले यस्तो खालको काम गरेको थिएँ अनलाइनबाट र उहाँको जीवनमा परिवर्तन भयो भन्ने त्यस्तो कुनै छ?
धेरै छन्।
कस्तो?
लगभग यही 20 दिन अगाडि पनि एकजनाको चाहिँ बुढाबुढीको धेरै नै डिस्कस, धेरै नै झगडा भएछ होइन, हानाहान कुटाकुट भएछ।
हजुर,
अनि उहाँहरूको चाहिँ मिलन भएको थियो मैले फुकेको 24 घन्टाभित्रमा। अनि त्यसपछि चाहिँ धेरै केसहरू हुन्छन्, जस्तो एकजनाको चाहिँ एकदमै धेरै त्यो पेट दुखेर यति गाह्रो भएको, तपाईँको एक्सरे गर्दाखेरि केही पनि नदेखेको, तर धेरै पोल्ने पेट चाहिँ एकदम पोल्ने। अनि मैले यताबाट भिडियो कलमा पानी देखाउनु भयो मलाई, पानी देखाउनु भयो भने पानी फुकिदिएँ, अनि त्यो पिउनु भयो। अनि त्यो खाइसकेपछि उहाँको 2-3 घन्टामा नै उहाँको त्यो पेट निको भइसक्यो अरे क्या। फेरि कल गर्न त
सम्भव छ? यो त त्यो एउटा कथा सुनाए जस्तो, झुट बोले जस्तो लाग्छ क्या। कसैले पानी देखाउँछ, कसैले भिडियो कलमा होइन त्यहाँको समस्या समाधान गर्छ, कस्तो जादु
यस्तो हुन्छ, हामीलाई चाहिँ भगवान्ले एउटा मन्त्र दिनुभएको हुन्छ, जुन मन्त्रबाट चाहिँ हामीले फुक्छौँ नि त त्यो पानी, अनि त्यसमा चाहिँ एउटा शक्ति हुन्छ होइन, शक्तिले गर्दाखेरि नै उहाँहरूलाई चाहिँ ठिक हुने हो। यो अब भन्दाखेरि चाहिँ यो ए यत्तिकै यो झुट हो जस्तो चाहिँ लाग्छ होइन, तर साँच्चीकै यो चाहिँ रियालिटीमा नै छ कि हुन्छ, हुन्छ, यो सम्भव छ।
हुन सक्छ।
के हो भने जस्तो भगवान्प्रति विश्वास हो कि सबैभन्दा ठुलो कुरा चाहिँ होइन। यदि उहाँहरूले विदेशमा हुनेले पनि यदि विश्वास गर्नुभएको छैन, यत्तिकै मलाई फोन गर्नुभएको छ भने त हुँदैन। तर उहाँहरूले त 100% विश्वास गर्नुभएको हुन्छ नि त मलाई फोन गर्ने व्यक्तिले त विदेशबाट। अनि मैले फुकिरहेको हुन्छु, फुक्दा फुक्दै उहाँलाई कम भइराखेको हुन्छ, किनकि उहाँको विश्वासलाई नै विश्वासमा परिवर्तन गर्नुभएको हो नि त आमाले। जसले मलाई विश्वास गर्छ भने उसलाई चाहिँ मैले दुखी बनाउनु हुँदैन भन्नुहुन्छ कि भगवान्ले। भगवान्प्रतिको विश्वास, अटुट विश्वासलाई कहिल्यै पनि भगवान्ले चाहिँ तोड्नु हुँदैन क्या। त्यसै कारणले गर्दाखेरि यो चाहिँ होइन फेक हो जस्तो चाहिँ लाग्न सक्छ मान्छेलाई, तर साँच्चीकै हुन्छ। यो चाहिँ चमत्कार हुने कुरा हो। भगवान्को चाहिँ अदृश्य स्वरूपमा भगवान् हुनुहुन्छ। त्यसै कारणले गर्दा अदृश्य स्वरूपको शक्ति चाहिँ भगवान्ले प्रदान गरिराख्नु भएको हुन्छ।
अहिले त तपाईँले धेरैको सेवा गरिसक्नुभयो, धेरैको मन पनि जित्नुभयो तपाईँले, होइन?
हजुर
धेरैले तपाईँलाई विश्वास गर्नुहुन्छ। दाङको तपाईँको आसनमा पनि म गएर हेरेको छु, तपाईँलाई त्यहाँ स्वागत गर्ने कार्यक्रम, त्यहाँका मान्छेले विश्वास गर्ने कुरा, मलाई पनि फोन गरेर केहीले सोध्नुहुन्छ, त्यहाँ भेट गर्न पाएँ, उहाँसँग भेट गर्न पाइन्छ भन्ने थुप्रै मैले भेटाएको छु।
हजुर।
यति हुँदाहुँदै पनि सम्झिनुहुन्छ परिवारले तपाईँ आध्यात्मिक यात्रामा तपाईँका पाइलाहरू मोड्दै गर्दा हिजो काठमाडौँमा पढ्न, नर्स पढ्न भनेर आएको एउटा केटी, होइन, घरबाट छोरी, बुवा आमाको सपना नर्स बनेको देख्ने, तर छोरी नर्स नभएर केही समय पछाडि माता बनेर निस्किँदा त्यो यात्रामा आएका अप्ठ्याराहरूलाई कसरी सम्झिनुहुन्छ? कतिको साथ थियो यो आध्यात्मिक पाइला चाल्दै गर्दा घर परिवारको?
अब फ्यामिलीबाट चाहिँ त्यस्तो खालको अस्वीकार चाहिँ भएन, स्वीकार नै गर्नुभयो होइन। बाबा मम्मीले छोरीको स्वरूपभन्दा पनि देवीको स्वरूपमा मान्नुभयो, किनभने मैले कम्पन भएर म भित्र भएको शक्तिले बोलेका हरेक बानीहरू पुग्दै गइसकेपछि चाहिँ फ्यामिलीले पनि विश्वास गर्नुभयो। तर जुन खालको दुःख आफूले झेलियो त्यो त मलाई नै छ थाहा होइन।
होइन, कस्तो भने तपाईँ जस्तो शक्ति भएर लुकाएर बसेका धेरै त्यस्ता शक्ति भएका दिदीबहिनीहरू अरू धेरैलाई कति समस्या हुन्छ, मैले देखेको छु क्या, बाहिर आउन नसकेका, त्यो सबै क्लियर हुन नसकेकाले त कति दुःख भोग्नु हुँदो रहेछ है। कहिले कहाँ गएको छ, कहिले कसको शरणमा गएको छ, यहाँ जाँदा ठिक हुन्छ कि त्यहाँ जाँदा ठिक हुन्छ कि, कति दुःख भोगिरहनु भएको हुन्छ नि त। त्यो भएर तपाईँले कम्तीमा एटलिस्ट आफ्नो कुरा बताइदिनु भयो त्यो समयको भने सरु मातालाई पनि यस्तो भएको रहेछ नि, यहाँबाटै यहाँ हुँदो रहेछ, गरेसी हुने रहेछ भन्ने एउटा भनौँ न, तपाईँको त्यो कुराहरू सुनिसकेपछि केही आनन्द हुन्थ्यो कि भनेर सोधेँ मैले।
म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई चाहिँ जस्तो धेरै ठाउँमा चाहिँ नभौतारिनु, धेरै ठाउँमा चाहिँ नजानुहोस् भन्छु म चाहिँ होइन। जस्तो ठाउँ ठाउँमा जाँदाखेरि चाहिँ अब कतिजनामा त म हिजो मात्रै मैले हेराउँदाखेरि एकजना दिदी आउनुभएको थियो, जसको नाम चाहिँ म लिन चाहेन। उहाँ चाहिँ 200वटा ठाउँमा गइसक्नुभयो अरे क्या, 200-300वटा धामी झाँक्री लगाइसक्नुभयो अरे कि, तर पनि उहाँलाई ठिक भइराखेको छैन। कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, तर प्रत्येक ठाउँमा जाँदाखेरि चाहिँ उहाँहरूको त्यो शक्तिलाई झन् नष्ट गरिदिइराखेको हुन्छन्। किनकि यो कलियुग हो, कुनै कुनै शक्तिहरू चाहिँ नराम्रो चलाउँछ कसैले चाहिँ, सबैले राम्रो चलाउँछन् भन्ने छैन होइन, नराम्रो चलाउँछन्, जसले गर्दाखेरि उहाँहरूलाई झन् गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ के भन्न चाहन्छु भने उहाँबाट जस्तो मलाई पनि दुःख भयो, मैले पनि धेरै दुःख गरेँ, धेरै दुःख गरेँ। म ठाउँ ठाउँमा भौतारेर म मान्छेकोमा गएन, म दुई ठाउँमा मात्रै म गएको थिएँ। दुई ठाउँमा जाँदाखेरि मलाई चाहिँ उहाँले गुरु मान होइन, शिरदेखि पाउसम्म चाहिँ मलाई सुन बनाइदेऊ र 1 लाख रुपियाँ पैसा देऊ भन्नुभएको थियो, जसको नाम म लिन चाहन्न र उहाँ अहिले सामाजिक सञ्जालमा पनि हुनुहुन्छ होइन। त्यति भनिसकेपछि म त एउटा स्टुडेन्ट थियो, पढ्ने विद्यार्थी होइन, मैले कहाँबाट 1 लाख रुपियाँ ल्याउने र म कहाँबाट चाहिँ उहाँलाई चाहिँ म सुन बनाइदिने
त्यो पनि तलदेखि माथिसम्म सबै।
तलदेखि माथिसम्म, त्यो पनि होइन, त्यो त सम्भव थिएन नि त मेरो लागि होइन। जबकि मलाई खानालाई गाह्रो होइन, एउटा स्टुडेन्ट मान्छेलाई त गाह्रो हुन्छ नि भने कोठा भाडा तिर्नै काठमाडौँमा।
एउटा कोठा भाडा तिर्न नसक्ने अवस्थामा।
सो त्यति भइसकेपछि यो मान्छे मलाई चाहिँ भित्रबाट यो हुँदै होइन, यो मान्छेहरू एकदमै ठगी होइन, एकदमै नराम्रो, यो मान्छेहरूमा मानवता छँदै छैन, यिनीहरू गुरु हुँदै होइनन्, यिनीहरू राक्षस हुन् होइन। त्यसै कारणले म मान्छेकोमा कहिले पनि जाँदैन। यदि भगवान् तिमीले मलाई साँच्चीकै रोजेको छौ भनेपछि तिमी नै स्वयं आउनुपर्छ मलाई सिकाउनुको लागि, होइन भने मलाई मारिदेऊ भगवान्, म केही पनि गर्दिनँ, म केही गर्दिनँ, तिमीले मार्ग देखाउनुपर्छ मलाई।
भगवान्लाई भनेको हो नि त। त्यसपछि त्यही अनुसारले चाहिँ एकदमै धेरै सबैभन्दा हामी ठाउँ ठाउँमा जानुभन्दा पनि यस्तो कम्पन हुने मान्छे, यस्तो गाह्रो भइराखेको अहिलेको यो जेनेरेसनमा म जस्तो उमेरको कतिजना काप्नु भएको छ होइन, युवाहरू कतिजना काप्नु भएको छ, जसलाई कति छिछि न छुछु गरिराख्नु भएको छ, कति आरोपहरू मान्छेले लगाइराख्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहन्छु भने साधना गर्नुहोस् होइन, साधना, पूजा आजा आर्चनाहरू चाहिँ गर्नुहोस्। किनभने कलियुगमा हामीले पूजाबाट नै भगवान्लाई प्रसन्न बनाउँछौँ, साधनाबाट हामीले भगवान्लाई प्रसन्न बनाउँछौँ। जप गर्नुहोस्, ध्यान गर्नुहोस्, तर अरू ठाउँमा नजानुहोस्, त्यहीबाट सिद्धि हुनुहोस् भन्छु म चाहिँ होइन। धेरै ठाउँमा गएर पैसा खर्च नगर्नुहोस्।
जस्तो अब धेरै ठाउँमा त जब मान्छेलाई पीडा हुन्छ नि, यहाँ गएर ठिक हुन्छ कि त्यहाँ गएर ठिक हुन्छ कि त्यहाँ गएर ठिक हुन्छ कि, मान्छे चार्दै हिँड्छ क्या, चेक गर्दै हिँड्छ, यहाँ गएर गर्दा हुँदैन फेरि अर्को ठाउँमा जान्छ।
हजुर हजुर,
त्यो त मान्छेको स्वभाव हो, किनभने जबसम्म मान्छेलाई समस्या हुन्छ त्यो समस्याको निवारण जबसम्म हुन्न तबसम्म मान्छेले आफ्नो सङ्घर्ष जारी नै रहन्छ होइन।
एकदमै हजुर।
तर तपाईँ जस्तो समस्या भएकालाई ठ्याक्कै यसलाई गुरु मान्दा अथवा यो मातासँग जाँदा मेरो समस्याको समाधान हुन सक्छ, हल होला भनेर तर कसरी चाहिँ थाहा पाउने?
जस्तो उहाँहरूले कुनै भिडियोहरू हेरिराख्नु भएको छ कसैको माताहरूको होइन, अर्को उहाँहरूलाई पोजिटिभ भाइब्रेसन आयो, जस्तो त्यो ठाउँमा हजुर जाने बित्तिकै हजुरलाई चाहिँ एकदमै आनन्द फिल भयो होइन, र त्यहाँ जाने बित्तिकै एकदमै अर्कै खालको छुट्टै खालको अनुभूति भयो भनेपछि चाहिँ त्यो ठाउँ हजुरको लागि राइट हुन्छ। त्यहाँ चाहिँ हजुरले छुट्टै खालको फिल गर्न सक्नुहुन्छ कि जहाँ भगवान्को बास हुन्छ त्यहाँ छुट्टै खालको शीतलता आनन्द हुन्छ कि होइन। त्यो खालको आनन्द भयो भने त्यो ठाउँ हजुरको लागि राइट हुन्छ। र भगवान्सँग पनि आफूले पनि भन्ने, यो ठाउँ मेरो लागि सही हो कि होइन, यो व्यक्ति मेरो लागि सही हो कि होइन, भगवान् हजुरले मलाई केही मार्ग देखाइदिनुहोस्, केही चिजहरू त मलाई देखाइदिनुहोस्, केही कुराको सङ्केत दिनुहोस् प्रभु होइन, म त मनुष्य हुँ, मलाई केही थाहा छैन, केही चिज त देखाइदिनुहोस् भनेर आफूले पनि धुपहरू बाल्ने भगवान्लाई त्यो गर्यो भने भगवान्ले देखाइदिनुहुन्छ, गलत ठाउँमा भगवान्ले लैजानु हुँदैन कि।
जस्तो जे समस्या तपाईँलाई परेको थियो, तपाईँ पनि एक दुईवटा माताको शरणमा पुग्नुभयो होइन, त्यस्तै अहिले तपाईँलाई सामाजिक सञ्जालमा देखेर सरु माताकोमा गयो भने मेरो समस्या समाधान हुन्छ होला भनेर धेरै नयाँ माता बन्नेहरू अथवा त्यस्तो खालको शक्ति प्रवेश भएका युवा युवतीहरू तपाईँसँग आएका छन्, त्यस्तो समाधान गरेको रेकर्ड छ तपाईँसँग कुनै?
हजुर हजुर हजुर, धेरैजना हुनुहुन्छ अहिले रिसेन्टली पनि मसँग 4-5 जना हुनुहुन्छ, कन्याहरू मसँगै हुनुहुन्छ होइन।
ए,
अहिले 5 जना हुनुहुन्छ मसँग, जसलाई चाहिँ म अहिले साधना सिकाइराखेको छु। बिहान 1 घन्टा 2 घन्टा 3 बजेदेखि चाहिँ साधना गर्नुहुन्छ उहाँले रात्रि मेरो मन्दिरमा। अहिले 5 जना हुनुहुन्छ।
अघि तपाईँले भन्नुभयो नि तलदेखि पाउसम्म सुन चाहिने, नगद 1 लाख रुपियाँ चाहिने, तपाईँलाई चाहिन्छ कि चाहिँदैन?
हजुर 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 हजुर, मलाई चाहिँदैन। मैले उहाँहरूलाई हजुरले अहिले सोध्न पनि सक्नुहुन्छ, कार्यक्रम सोधिसकेपछि अहिले बस्नु भएको छ उहाँ होइन, उहाँहरूलाई मैले मजासँग जे मैले आफूले खाएको छु त्यो खान दिएको छु, मैले लाएको कुराहरू मैले उहाँलाई जति सक्छु 1-2 जोड कपडाहरू मैले त्यो दिएको छु होइन। अनि मजासँग सुत्नलाई मैले दिएको छु रुमहरू, न रुम भाडा तिर्नु परेको छ, न खानाको तिर्नु परेको छ, न केही, एभ्रिथिङ होइन।
ए
सबै चिजहरू चाहिँ मैले मसँगै राखेर मैले सबै चिजहरू दिएको छु। म चाहिँ त्यस्तो हो, फेरि म लिँदिनँ, म दिन्छु, सँगै राखेर मैले साधना सिकाउँछु, उहाँहरूलाई पूर्ण गराउँछु, सिद्धि गराउँछु।
ए, सँगै राखेर यो भिडियो हेरेर तपाईँको पोडकास्टमा यो कुरा सुन्यौँ, हामी आयौँ माता भनेर फेरि झोला बोकेर आउनु भयो भने राख्नुहुन्छ अरूलाई नि?
हजुर, अवश्य पनि उहाँहरूलाई दुःख भएको छ र साक्षात् साँच्चीकै उहाँहरूले चाहिँ भगवान् प्राप्तिको निम्ति त्याग गर्नुहुन्छ। जसरी मसँग अहिले चाहिँ स्वयं नवदुर्गा भगवतीले पठाउनु भएको 4 कन्या हुनुहुन्छ मसँग अहिले, 5 कन्या होइन। त्यसै गरी उहाँहरूले सबै चिज त्याग गर्नुभएको छ। अहिले उहाँहरू मसँग भएको 1 महिना भयो। यो मेरो दसैँको नवरात्रि सिद्धिएको तेस्रो दिनमा आउनुभएको उहाँहरू, स्वयं भगवान्ले पठाउनु भएको। उहाँहरूले मसँग बस्दा 1 महिना भयो अहिले मैले मोबाइल चलाएको देखाएन, मैले मोबाइल छोएको उहाँहरूलाई देखाएन। राति उहाँहरू जहिले पनि 2 बजे उठेर नुहाएर 3 बजेदेखि साधना हुन्छ उहाँहरूको जब। म अचम्म लाग्छ, बरु म 4 बजे उठ्छु, उहाँहरू 2 बजे उठ्नुहुन्छ।
उहाँहरूले के भन्नुहुन्छ पहिले घरमा बस्दा विभिन्न समस्याहरू तपाईँसँग आइसके पछाडि परिवर्तन भएको बानी व्यवहार?
धेरै उहाँहरूलाई चाहिँ दुःख भएको होइन, धेरै कष्ट भएको, भौतारिनु भएको क्या, एकदम धेरै भौतारीको आत्मा कस्तो हुन्छ होइन, एकदमै भौतारिनु भएको, दुःख पाउनुभएको। अहिले परम आनन्द छ आमा, धेरै आनन्द छ। खान दिनुभएको छ, लाउन दिनुभएको छ, बस्न दिनुभएको छ।
एउटा कुराको मलाई याद आयो, आजभन्दा सायद 1-2 वर्ष अगाडि होला, हामी गोर्खा गएका थियौँ सँगै होइन।
हजुर हजुर हजुर
गोर्खा जाँदा एउटा मन्दिरमा तपाईँले त्यहाँ शक्ति जगाइदिनु भएको थियो। तपाईँहरूको भाषामा के भन्छ मैले अलि मिलाएर नभनाउन सक्छु ल।
हजुर।
त्यहाँ शक्ति जगाइदिनु भयो।
हजुर।
एउटा मन्दिर थियो, त्यहाँ एउटा रुख थियो, पिपल हो या के को रुख थियो मन्दिरमा, पिपल थियो।
हजुर। पिपल थियो सायद। हजुर।
त्यहाँ त्यो रुखको केही अंश भाँचिएको थियो, मरेको थियो आदि।
हजुर हजुर।
त्यो चाहिँ के शक्तिले हानेर मारिदिएको भन्ने मैले त्यहाँ स्थानीयहरूले भनेको सुनेको।
हजुर।
अनि त्यहाँ शक्ति जगाउने क्रममा एकजना मातासहित तपाईँ बस्नुभयो, त्यहाँ तपाईँले सबै गर्नुपर्ने प्रक्रिया गर्नुभयो।
हजुर।
यो कुरा किन म भन्दैछु भने एउटा मलाई डर लागेको कुरा म भन्दैछु क्या।
हजुर।
सबै कुरा तपाईँले गर्नुभयो, मैले भिडियो पनि खिचेँ होइन, तर एउटा अवस्था कहाँनिर आयो भने ठ्याक्क त्यो तपाईँले अक्षता के के गर्नुभयो अनि जताकतै गर्ने बेलामा तपाईँ आफूलाई नै एट्याक गरे जस्तै गरी ल मलाई बाँध्यौ भनेर तपाईँ अब एकदम अप्ठ्यारो परे जस्तो कि अब के नै हुन्छ, सरु माता यहीँ ढल्नुहुन्छ कि के हुन्छ, अबको परिस्थिति के बन्न सक्ला त?
हजुर।
सबैभन्दा सिनियर, सबैभन्दा जान्ने मान्छे सरु माता नै हुनुहुन्छ, हामीलाई त केही पनि थाहा छैन, हामी पछि लाएर आएको छौँ, तपाईँ नै त्यसो गर्नुहुन्छ, ल मलाई चारैतिरबाट घेरे अथवा यो समथिङ के के भन्नुभयो, हामी चाहिँ डरायो, म चाहिँ डराएँ रियल्ली भनेको कुरा होइन, मलाई एकदम डर लाग्यो।
हजुर। हजुर। हजुर।
अब सरु माता नै यहाँ यस्तो गर्नुभयो भने अरूले सरु मातालाई सहयोग गर्लान् कि नगर्लान्, त्यो क्षमता अरूले राख्लान् कि नराख्लान् भनेको के थियो त्यो घटना बताउनुहोस् न, के हुन्छ त्यस्तो?
होइन, यस्तो धेरै नराम्रो शक्तिहरू पनि हुन्छन् जसले चाहिँ अलिकति अट्र्याक्ट गरेको थियो र त्यति बेला आफूलाई गाह्रो भइरहेको बेला चाहिँ फेरि अर्को शक्ति आएर हामीलाई संरक्षण गरिराख्नु भएको हुन्छ। त्यति बेला एकदम लास्ट अवस्थामा भएको थिएँ, जुन घटना मलाई याद भयो, त्यहाँ धेरै गाह्रो परिस्थिति थियो कि चारैतर्फबाट घेरिसकेको थियो, तर स्वयं आमा फेरि अर्को स्वरूपमा आएर चाहिँ संरक्षण गर्नुभएको थियो, जसले गर्दा फेरि मैले अर्को नयाँ जीवन पाइसकेको थिएँ कि।
हो हो।
त्यस्तो त्यो अदृश्य शक्ति हुन्छ, जुन अदृश्य शक्ति चाहिँ देखाउन सकिँदैन क्या दाइ।
त्यो तपाईँहरूलाई सेभ गरेको अर्को शक्ति भने कस्तो शक्ति हो?
त्यो चाहिँ अब मभित्र चाहिँ धेरै, जस्तो म मान्छे हुँ तर म भित्र चाहिँ धेरै शक्ति हुन्छ के, आमाको अर्को शक्ति हुन्छ, अर्को स्वरूप हुन्छ, मेरो स्वरूप धेरै हुन्छन् भित्र चाहिँ। जस्तो मलाई जुन स्वरूपमा हजुरले हेर्न चाहनुहुन्छ मलाई त्यही स्वरूपमा हजुरले पाउनुहुन्छ कि, आमाको स्वरूपमा होइन, अनि नागको स्वरूपमा, शिवको स्वरूपमा, कसैले कुन स्वरूपमा देख्नुहुन्छ नि, त्यस्तै विभिन्न किसिमका शक्तिहरू चाहिँ म भित्र चाहिँ भगवान्ले प्रदान गरिसक्नु भएको हुन्छ। सो कुनै एकदमै गाह्रो परिस्थितिमा चाहिँ कुन शक्तिले चाहिँ संरक्षण गर्ने भन्ने कुरा चाहिँ तोकिसक्नु भएको हुन्छ। सो अनि त्यति बेला चाहिँ मलाई रक्तकाली आमा आएर चाहिँ संरक्षण गर्नुभएको थियो, आमाले साथ दिनुभएको थियो।
उहाँले साथ दिनुभयो तपाईँलाई कहिले काहीँ
आमाको शक्तिको अगाडि त के हो र त्यस्तो झिना मसिना त्यस्ता।
तर हामीलाई त डर लाग्यो नि त होइन, हामी डरायौँ होइन, त्यस्तो हुन सक्थ्यो, अरू केही घटना हुन सक्थ्यो त्यहाँ, त्यस्तो हुन सक्छ,
हजुर। हुन्छ नि, जस्तो यदि ममा शक्ति पूर्ण भएको थिएन होइन, म सिद्धि भएको थिएन, म पूर्ण शक्ति नभइकन काम स्टार्ट गरेको भएपछि चाहिँ म सिद्धिन पनि सक्थ्यो, त्यस्तो पनि हुन्छ, त्यस्तो अप्ठ्यारो हुन्छ दाइ।
त्यस्तो अप्ठ्यारो आउन सक्थ्यो है। म त केही हुन्छ होला भन्ने सोचेकै थिएँ क्या त्यति बेला
एकदम गाह्रो लास्ट अवस्थामा चाहिँ मलाई चाहिँ फेरि आमा आउनु नै हुन्छ बचाउन।
है।
हजुर।
अब यी धेरै नै आध्यात्मिक कुराहरू, तपाईँका अनुभवका कुराहरू होइन गऱ्यौँ, र तपाईँको उमेर अनुसार प्रेमका कुरा पनि गर्नु मन लाग्यो मलाई, मिल्छ नि, अनुमति दिनुहुन्छ होइन?
हजुर।
तपाईँले अनुभव नगरे पनि प्रेम जीवन मान्छेहरू अरूको पनि त देख्नुहुन्छ तपाईँले होइन? आध्यात्मिक जीवन र एकदम प्रेममा फँसेका मान्छेहरू बिच पनि धेरै कुराहरू हुन्छन्। कतिलाई त तपाईँले अघि भन्नुभयो जस्तो कसैको परिवारमा मेल नभएका कुराहरू तपाईँले मेल गराइदिनु पर्ने, त्यो त प्रेमको कमी होइन त? अघि नै तपाईँ एकदम राम्री हुनुहुन्छ, यो त भन्नु मिल्छ, भिडियोमा देखिरहेको छु त्यही भएर एकदम राम्री पनि हुनुहुन्छ देख्दा होइन, भर्खर हुनुहुन्छ।
हजुर।
तपाईँलाई ढ्याक्क तपाईँको आसनमा आउँदा कहिलेकाहीँ तपाईँलाई देख्दा माताको रूपमा त तपाईँलाई सम्मान छँदैछ होइन, कसैले त्यस्तो खालको प्रस्ताव लिएर आउँछन्, माताजी तपाईँ वैवाहिक जीवनमा बाँधिनु मिल्छ, प्रवेश गर्न मिल्छ भने म तयार छु भनेर कहिले प्रेम साइट हानेको त्यस्तो दिन सम्झिनुहुन्छ छ त्यस्तो?
हजुर। हजुर। थियो 4-5 वर्ष अगाडि चाहिँ, मतलब एकतर्फी गर्नुहुन्थ्यो होइन, तर अब म चाहिँ फेरि अब इन्कार गरिदिइसकेपछि अब हुँदैन।
ए ए हजुर,
फेरि यस्तो हुन्छ, आमाको स्वरूपमा बसेको अनि अब सबैजनाले टिकटकदेखि हरेक कुरामा चाहिँ माताको स्वरूपमा देखिराख्नु भएको, आमाको स्वरूप मानेर पुजिराख्नु भएको कारणले गर्दा माया गरे पनि एकरो गरिराख्नुहुन्छ होइन, त्यो भन्ने आँट गर्नुहुन्न।
ए माया त तपाईँले सबैलाई गरिहाल्नुहुन्छ, म गर्छु अरूले गर्छ होइन, सबैले माया गर्छन्। तर एउटा प्रेमिकाको रूपमा तपाईँलाई हेर्न मिल्ने कि नमिल्ने, मैले धेरै माताहरूको श्रीमान पनि देखेको छु होइन।
हजुर
कतिले चाहिँ होइन म यो लाइनमा लगाइसकेँ अब म यतातिर जानु हुँदैन पनि भन्नुहुन्छ, कतिले भन्दा भन्दै श्रीमानहरू राखेको पनि हामीले धेरै देखिरहेछौँ होइन।
हजुर।
यो ठिक हो कि होइन? धेरै कन्फ्युज हुनुहुन्छ कि माता हुँदैमा श्रीमान नहुने, बच्चा बच्ची हुन नहुने हो कि के मिल्छ मिल्दैन के हो भन्नु न। अरूलाई पनि यो जिज्ञासा जस्तो मलाई लागेको छ, यो कुरा धेरैले लाग्न सक्छ। माता भइसके पछाडि पारिवारिक गृहस्थी जीवनमा प्रवेश गर्न मिल्छ कि मिल्दैन, के हुन्छ यो?
मिल्छ दाइ, किन नमिल्नु, मिल्छ। गृहस्थी जीवन बाट देवी देवताहरूलाई मान्दा होइन, आध्यात्मिक क्षेत्रलाई रोज्दा झन् धेरै राम्रो हो। तर कस्तो हुन्छ भने अब गृहस्थी जीवनबाट पनि राम्रो हो, भगवान्ले छुट धेरै चिजहरू दिनुभएको हुन्छ गृहस्थी जीवनलाई चाहिँ होइन। तर त्यो गृहस्थी जीवनमा बाँधिसकेपछि नबाँधिने भन्ने चाहिँ हुँदैन। माता आउनुभयो, भगवान् चढ्नुभयो भन्दैमा चाहिँ विवाह नै नगर्ने भन्ने चाहिँ हुँदैन होइन। त्यस्तो चाहिँ भगवान्ले विवाह नगर चाहिँ भन्नुभएको हुँदैन। तर एक मन एक चित्त एक भक्त एक साधना गर्नको लागि चाहिँ एक्लो जीवन नै एकदमै ठिक हो। जस्तो मेरो भोगाइहरूमा मैले भोगेका भोगाइहरू चाहिँ व्यक्त गरेको मैले चाहिँ, जस्तो कोही भइसकेपछि डिस्टर्ब धेरै हुन्छ, जस्तो हामी त एकदम त्यो गहिराइमा डुब्नु पर्ने हुन्छ नि त, साधना गर्दाखेरि डिस्टर्ब हुन्छ। कहिलेकाहीँ मन्दिरमा भगवान्ले बोलाउनुहुन्छ, कहिले एकदमै त्यो गुफामा गएर बसिदिनु पर्ने हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ डिस्टर्ब हुने भएको कारणले गर्दाखेरि एक्लो जीवन, म अनि मेरो भगवान् अनि मेरो श्वास, बास यति बाहेक अरू केही छैन भनेर सम्झ्यो भने अगाडि।
अहिलेसम्म तपाईँले भने जस्तै तपाईँको जिन्दगी छ, एक्लो जीवन, सास अनि भगवान होइन।
हजुर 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 हजुर
तपाईँले भनेको ठाउँमा जान पाइयो होइन।
हजुर
जस्तै हामी केही वर्ष अगाडि पूर्वको यात्रामा निस्क्यौँ, हलेसीमा गइयो होइन।
हजुर हजुर
हलेसी म कहिले पनि गएको थिइनँ त्योभन्दा अगाडि, देख्ने अवसर पाइयो होइन।
हजुर
शिव बसेको त्यहाँको धेरै कुराहरू बुझ्ने अवसर पाइयो, त्यहाँका धेरै कथाहरू गरियो भने 3 दिन लामो हुन्छ यो होइन।
हजुर
त्यो धेरै कुराहरू मैले पाएँ। तपाईँहरू त्यहाँ विभिन्न कार्यक्रमहरू गर्नुभयो होइन, ध्यानमा पनि बस्नुभयो, त्यो अवस्था त छँदैछ।
हजुर
तर अब यति हुँदै अहिलेसम्म आउँदा तपाईँका धेरै फ्यान फलोवर्सहरू बढिरहेछ, धेरै तपाईँको पछाडि हुनुहुन्छ, तपाईँको भिडियोहरू हेर्दा पनि मिलियन्स भिडियोहरू गइरहेको हुन्छ।
हजुर हजुर हजुर।
त्यतिको नजर परिरहँदा त सरु माताले के गर्दै अबको सरु माताको यात्रा के भन्ने त जिज्ञासा लाग्न सक्छ नि। त्यो हिसाबले तपाईँले भने जस्तो जिन्दगी अहिलेसम्म बिति नै रहेछ, अबको जिन्दगी कस्तो बित्ला? भोलि तपाईँ गृहस्थी जीवनमा प्रवेश गर्न सक्ने सम्भावना
सम्भावना अलिकति कम छ, तर हेरौँ समयले कतातर्फ लिन्छ।
है, समयअनुसार चल्ने हो।
हजुर हजुर हजुर।
अहिलेको अवस्थामा प्रेमलाई एकदम क्लोजली लिनु भएको छ, त्यस्तो छ
लिएको छैन अहिले, छैन।
अहिले? सिङ्गल?
म चाहिँ अहिले चाहिँ भगवान् मात्रै, भगवान्लाई मात्रै प्रेम गर्ने। यो संसारमा धेरैजना स्वार्थी मान्छेहरू हुनुहुन्छ होइन, अलिकति यति हात आधी हात दियो भने यो हातै सबै खान खोज्नुहुन्छ होइन।
हजुर हजुर।
सो स्वार्थ नै स्वार्थले भरिएको यो संसारमा चाहिँ एक्लै बाँच्न खुसी लाग्छ मलाई चाहिँ।
तपाईँले कतिको स्वार्थी मान्छे भेट्नु भएको छ अहिलेसम्म? तपाईँसँग त हरेक प्रकारका व्यक्तिहरू ठोकिन आउनुहुन्छ
हजारौँ लाखौँ, धेरै लाखौँ,
है। मान्छे कतिसम्म स्वार्थी बन्दो रहेछ?
यतिसम्म स्वार्थी, यतिसम्म स्वार्थी कि त्यो को आमाको स्वरूप मानेर होइन, आमा नै हाम्रो सबै थोक हो, आमा नै सर्वस्व हो, आमा नै हाम्रो परिवार हो, आमा नै हाम्रो जिन्दगी हो, आमा नै गुरु हो, सबै थोक आमा भनेर भन्ने मान्छेहरू होइन, यति क्लोज भएर होइन हुने मान्छेहरू पनि लास्टमा अर्को स्वरूप देखिँदो रहेछ। छेपाराले रङ बदलेको जस्तो रङहरू बदल्नुहुन्छ। संसार पैसाले बिगेको छ जस्तो लाग्छ।
पैसाले चलाएको छ, मान्छेको विश्वास लागेन तपाईँलाई?
मान्छेको विश्वास लागेन। पैसाको लागि सम्बन्ध जोड्नको लागि चाहिँ धेरै खालका खेलहरू खेल्दा रहेछन् मान्छेले। त्यो खेलहरू चाहिँ मसँग पनि खेलियो होइन।
ए
त्यही कारणले गर्दाखेरि चाहिँ मान्छेहरू त्यति धेरै स्वार्थी हुन्छ।
त्यसै कारणले गर्दाखेरि
भक्त बनेर तपाईँको पैसा खाइदिएको या प्रेमी बनेर पैसा खाइदिएको के हो?
भक्त बनेर।
ए भक्त बनेर, ए तपाईँसँग बसेर तपाईँकै सेवा गरेर है।
हजुर हजुर हजुर
तपाईँ त धेरै ध्यान र साधनामा गइ नै रहनुहुन्छ है। अहिले लङ टाइम पछि हामी भेट भयो, त्यो कारणले गर्दा मलाई बिचको कुरा थाहा छैन होइन। माता चाहिँ तपाईँ देशका धेरै मठ मन्दिरहरूमा जानुहुन्छ, केहीमा त मलाई पनि लाउनु भएको छ, जाने अवसर पाएको छु मैले होइन।
हजुर हजुर
त्यहाँ जाँदा मैले देख्छु तपाईँ साधना ध्यानमा बस्नुहुन्छ कि घन्टौँ घन्टौँ बस्नुहुन्छ, कहिले उठ्नुहुन्छ र जाने होला भन्ने बेला हामी सल्लाह गर्थ्यौँ कि होइन।
हजुर।
तपाईँहरू एकदम भराउनुहुन्छ क्या ध्यानले र साधनाले मानव जीवनमा कस्तो खालको परिवर्तन ल्याउन सक्छ, लिन्छ, तपाईँले अनुभूति गरेको कुरा सेयर गरिदिनुहोस्।
एकदमै धेरै सत्मक, छोटो भाषामा भन्नुपर्दा एकदमै धेरै शुद्धता र सकारात्मकतर्फ लैजान्छ।
जरुरी मानव जीवनमा कतिको छ यो?
एकदमै धेरै जरुरी छ। जस्तो हामी त अब देवी देवताले रोज्नु भएको दैवित्व गुण आएको होइन, दैवित्व गुण आएको मान्छेले त हामीले साधना गर्नु नै पर्ने हुन्छ, ध्यानमा हामी जानु नै पर्ने हुन्छ। जबसम्म हामी त्यो गहिराइमा डुब्दैनौँ तबसम्म हामीले भगवान्लाई देख्न सक्दैनौँ, फिल गर्नु पर्यो। भगवान्लाई एकदम पागल जस्तो, जसरी एउटा प्रेमिकाले प्रेमिकालाई चाहिँ पागल प्रेम गर्छ नि होइन, त्यसै गरेर हामीले पनि एउटा भगवान्ले हामीलाई छोइसकेपछि चाहिँ एकदम पागल भएर चाहिँ भगवान्लाई प्रेम गर्नुपर्छ, तब मात्र हामी त्यो गहिराइमा डुब्छौँ होइन। र मैले चाहिँ अहिले मेरो इक्जाम्पल, म अरू कसैलाई प्रेम गर्दिनँ, म केवल भगवान्लाई प्रेम गर्छु। भगवान्लाई यति प्रेम गर्छु कि दाइ म शब्दमा व्याख्या विश्लेषण गर्नै सक्दिनँ क्या हजुरलाई। यति धेरै भगवान्को लागि म अहिले भर्खर मर्न पनि तयार, मार्न पनि तयार होइन। भगवान्को विरुद्धमा कोही बोल्छ भनेपछि म त्यो सहनै सक्दिनँ। भगवान् हुनुहुन्छ नि त होइन, भगवान् हुनुहुन्छ, हामी छौँ नि त होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ आध्यात्मिक क्षेत्रमा लागेको भगवान्ले रोजेको मान्छे साधनामा डुब्न जरुरी छ। र त्यसै गरेर नर्मल मान्छेहरू पनि यो साधनामा जाने, ध्यानहरू गर्ने, योगहरू गर्ने, योगाहरू गर्ने, यो चिज गर्नुभयो भने मानव जीवनलाई धेरै परिवर्तन गराउँछ एकदम धेरै। जस्तो मान्छेहरू त एकदम जहिले पनि अफिस भनेको छ हेर्नु दाइ, बिहान उठ्यो अफिस, बेलुका आयो घर, फेरि फेरि अब सुत्यो, केही छैन, अर्को तनाव, घरको किचकिच होइन।
अर्को तनाव।
जहिले पनि अफिस, जहिले पनि अफिस, जहिले पनि काम, जहिले पनि काम। भगवान्को लागि एकछिन आफ्नो लागि 5 मिनट टाइमै छुट्याएको छैन मान्छेले होइन। उहाँहरूको लागि चाहिँ एकदम त्यो मोबाइलहरू अफ गरेर हप्ता दिनभरि काम गरेको कारणले गर्दा एक दिन मात्रै भए पनि त्यो साधनामा डुब्नु भए पनि एकदमै रिल्याक्स फिल हुन्छ, धेरै नै आनन्द फिल हुन्छ उहाँहरूलाई चाहिँ। एकदमै खाली के दिमाग खाली राखेर ध्यान गर्नुभयो भने धेरै आनन्द हुन्छ उहाँहरूलाई चाहिँ। जस्तो कति टेन्सनहरू भएको हुन्छ नि त मान्छेलाई त कति धेरै टेन्सन हुन्छ, कति धेरै प्रब्लम्सहरू भइरहेको हुन्छ होइन। सो उहाँहरूलाई एकदमै त्योबाट मुक्ति हुन्छ अनि आनन्द फिल हुन्छ, अनि उहाँको ओठमा मुस्कान आउँछ होइन। हजुर, दुःखी भइरहेको मान्छे पनि ओठमा चाहिँ मुस्कान आइदिन्छ, राम्रो हुन्छ। साधना गर्नुपर्छ, योग गर्नुपर्छ। योगाहरू ध्यानहरू गर्दाखेरि आफ्नो फिजिकल आफ्नो आफ्नो हेल्थलाई पनि धेरै राम्रो भयो होइन। यसो नसाको हड्डीको प्रब्लम पनि हुँदैन। योगाहरू गर्दाखेरि हाम्रो हर बडीहरूलाई राम्रो हुन्छ।
सरुमाताको फेसको चमक, सुन्दरताको यसको पछाडिको राज पनि यो हो कि क्या हो है?
हो, यो चाहिँ एउटा चाहिँ हो, किनभने एउटा यो ध्यान आमाको त्यो जब हामी 1-2 घन्टा चाहिँ जप गरेर आमाको साधना गरेर उठ्दाखेरि फेसमा छुट्टै खालको लाइट र फेसमा छुट्टै खालको चमक, आँखामा छुट्टै खालको ज्योति हुन्छ क्या।
है तपाईँलाई सबैले सानो उमेरमा आमा आमा भन्नुहुन्छ, आउनुहुन्छ, रुनुहुन्छ, दुःख देखाउनुहुन्छ होइन?
हजुर हजुर हजुर
तपाईँ पनि त सानो हुँदा आफ्नो रियल आमालाई होइन, जसले तपाईँको जन्म दिनुभयो, सम्झ्यौँ उहाँलाई यति बेला यो पोडकास्टबाट।
हजुर हजुर हजुर
जहाँ तपाईँ जन्मिनुभयो, जहाँ हुर्किनुभयो, तपाईँको बुवा आमा अहिले कहाँ हुनुहुन्छ?
हजुर। अहिले दाङमा हुनुहुन्छ, दाङ तुलसीपुर।
तपाईँ दाङमै जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो?
हजुर, जन्मस्थान त मेरो उता सल्यानमा हो जन्मेको चाहिँ, अनि त्यसपछि फेरि त्यहाँ दाङ तुलसीपुरमा बसाइ।
बुवा आमालाई यतै ल्याएर राख्ने मन छैन?
बाबा मम्मी आउन मान्नुहुन्न यता, उतै जमेर बस्नु छ।
उतै जमेर बस्नु भएको छ होइन?
हजुर हजुर, भेट्न आउनुहुन्छ, कहिलेकाहीँ भेट्न आउनुहुन्छ।
या छोरीसँग आएर बस्न मान्नुहुन्न? कहिलेकाहीँ आउनुहुन्छ?
अब म जाने हुँदैन प्रायः। अब दसैँमा पनि मेरो 10 दिनको व्रत हुन्छ, नवरात्रिमा पनि, दसैँमा पनि गएको हुँदिनँ टिका लगाउन।
हजुर।
अनि तिहारमा पनि फेरि पूजा हुन्छ, जहिले पनि पूजापाठहरू, अनि त्यही भएर चाहिँ म प्रायः गएर आउन, बाबा मम्मी आउनुहुन्छ भेट्न चाहिँ।
सबैले आमा भन्दै तपाईँलाई आफ्नो समस्या ल्याएर धरधरी रोएको मैले देखेको छु।
हजुर।
त्यति बेला आफ्नो आमालाई कतिको सम्झिनुहुन्छ?
धेरै नै, जस्तो अब आमालाई सम्झिन्छ सानै उमेरमा चाहिँ अब बाहिर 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 भइयो होइन, परिवारले सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ। त्यही भएर म बारम्बार भन्छु, जति जति जन्म लिन्छु त्यति जन्म चाहिँ म मेरो बाबा आमाको कोखबाट नै जन्म लिन पाऊँ। मेरो बाबा आमा जस्तो प्यारो यो संसारमा कोही छैन होइन। बाबा मम्मी सबैको लागि स्पेसल हो, तर मेरो लागि धेरै स्पेसल हुनुहुन्छ होइन। उहाँहरू मेरो लागि भगवान् हो। सर्वप्रथम चाहिँ म उहाँहरूलाई नै पूजा गर्छु, बाबा आमालाई नै। उहाँहरूलाई हर खुसी चाहिँ दिनुपर्छ।
तपाईँप्रति थुप्रै सपना बुवा आमाका थिए होला।
हजुर
हरेक सन्तानप्रति बुवा आमाको सपना हुन्छ नै, मेरो बच्चा यस्तो बनिदियोस्, भविष्यमा गएर फ्युचरको सोचिरहनु भएको हुन्छ।
हजुर एकदम। हजुर हजुर हजुर
सानै हुँदादेखि मेरो छोरी यस्तो भइदियो हुन्थ्यो, यो लाइनमा गइदियो हुन्थ्यो भन्ने लागेको कुरा कहिलेकाहीँ भेटमा तपाईँलाई फुर्सद हुँदा फुर्सद हुँदैन तपाईँलाई, तैपनि कहिलेकाहीँ होइन रातमा कति बेला बसेको बेलामा होइन मम्मी बुवाले भन्नुहुन्छ, छोरी यो क्षेत्र छोड्नु पर्यो, तिमी परिवर्तन हुनु पर्यो, अब ज्वाइँ ल्याउने बेला भयो घरमा होइन, अब अर्को लाइनमा हिँड्दा के होला छोरी, के भन्नुहुन्छ?
हजुर हजुर। मलाई फोर्स गर्नु हुँदैन, त्यसैले मलाई मेरो बाबा मम्मी स्पेसल लाग्छ र मेरो फ्यामिली धेरै स्पेसल लाग्छ होइन। किनकि मलाई उहाँहरूले बुझ्नुभएको छ। बाहिरी दुनियाँले बुझोस् नबुझोस्, बुझ्नेले बुझेको छ, नबुझ्नेले बुझेको छैन, तर मलाई मेरो परिवारले बुझेको छ। मेरो परिवार मेरो ताकत हो होइन। त्यसै कारणले गर्दाखेरि म मेरो परिवार एकदम सबै थोक मलाई लाग्छ।
तपाईँको परिवारमा को को हुनुहुन्छ आमा बुवा बाहेक?
हजुर। मम्मी बाबा दिदी भाइ हुनुहुन्छ। हजुर।
तपाईँ चाहिँ कुन चाहिँ छोरी?
म त कान्छी।
ए कान्छी छोरी हो तपाईँ?
हजुर।
ए तपाईँ पछि भाइ, छोरीको कान्छी?
म हुन चाहिँ मेरो दिदीहरू हुनुहुन्छ, अनि म छोरीहरूको चाहिँ कान्छी भएँ, अनि भाइ छ, भाइ चाहिँ विदेशमा छ एउटा, एउटा यही छ सानो। हामी सँगसँगै ग्याप छैन हाम्रो धेरै, सँगसँगै एक वर्षको ग्याप छैन।
ए ए ए है।
हजुर
अहिले सबै भेट्नुहुन्छ दिदीबहिनीहरू होइन?
हजुर।
भेट्दा धेरै त टाढा टाढा हुनुहुन्छ होला, कहिलेकाहीँ भेट हुन्छ, के भन्नुहुन्छ तपाईँले गरिरहेको यो कर्मप्रति उहाँले?
उहाँहरूले चाहिँ एकदम धेरै गर्व फिल गर्नुहुन्छ, बाबा मम्मीले, दिदीहरूले, इभन अब हजुरले पनि देख्नु भएको छ, मेरो दिदीले मलाई आफै आरती गरिदिइराख्नु भएको हुन्छ। तिमीभित्र भएको शक्तिलाई चाहिँ हामीले मानेको हो, तिमीलाई मानेको होइन कि तिमीभित्र भएको शक्तिलाई चाहिँ मानेको भन्नुहुन्छ दिदीले पनि, मम्मी बाबाले पनि। सो उहाँहरूले चाहिँ एकदमै धेरै
तपाईँको बुवाले तपाईँलाई छोरी भन्नु नै क्या हो, माता हो कि देवी के भने जस्तो सुन्थेँ मैले, हो?
माता भन्नुहुन्छ।
माता नै भन्नुहुन्छ है? त्यही त क्या, मैले दाङमा तपाईँलाई त्यो सम्मान गर्दा मैले देखाएको थिएँ कि त्यो फुल लिएर बुवाले, तपाईँको बुवा हुनुहुँदो रहेछ होइन, तर सम्मान चाहिँ एउटा माताको लेभलकै, छोरी नभनेर छोरीलाई बिर्सेर एउटा तपाईँ माता हुनुहुन्छ, तपाईँमा एउटा देवीत्व शक्ति छ भनेर त्यही हिसाबले नै उहाँले तपाईँलाई सम्मान गरेको कुरा मलाई याद छ।
हजुर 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 हजुर। हो, त्यसैले त मेरो परिवार मेरो ताकत हो होइन। उहाँले चाहिँ माता नै भन्नुहुन्छ, दिदीले पनि माता भन्नुहुन्छ होइन। जस आमाको स्वरूपमा पुज्नुहुन्छ, मान्नुहुन्छ, तर फेरि बहिनी त कति बेला मान्नुहुन्छ, अब बाबाले पनि छोरी भन्नुहुन्छ कहिलेकाहीँ चाहिँ।
है। अब
तर त्यो स्वरूप आउँदाखेरि मात्रै, जस्तो शक्ति कति बेला आएको हुन्छ नि, माताको स्वरूप आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यति बेला चाहिँ एकदमै आमा भनेर चाहिँ मान्नुहुन्छ, पुज्नुहुन्छ, तर पछिबाट फेरि नर्मल नर्मल।
माताजी, मान्छेले काम गर्दै जाँदा हरेक काममा उतार चढावहरू, सङ्घर्षहरू, सबैका कथाहरू लुकेकै हुन्छन् होइन?
हजुर हजुर
त्यही कथा तपाईँको पनि सुनिरहेछौँ हामीले होइन?
हजुर।
तर कहिलेकाहीँ तपाईँले यो मिडियामा बताउन मिल्ने तपाईँले भोगेको जीवनमा यही माता बनिरहेर यसरी सेवा गरिरहँदा एकदमै टर्निङ पोइन्ट, अब यता जाउँ कि उता जाउँ होइन, एकदम अप्ठ्यारो परिस्थिति आएको कुरा त्यस्तो छ जिन्दगीमा तपाईँलाई छ त्यो भन्न मिल्छ?
छन त धेरै छ होइन, छन त धेरै छ, तर कतिपय कुराहरू चाहिँ म चाहिँ सामाजिक सञ्जालमा सेयर गर्न चाहदिनँ, व्यक्तिगत नै राख्न चाहन्छु।
गोप्य नै?
हजुर।
ठिक छ। अब आगामी तपाईँका प्लानिङहरू होलान् होइन, धेरैले यो भिडियो स्वदेश विदेश जहाँ जहाँ पुग्नेछ, जसको मोबाइलमा पुग्नेछ विभिन्न सामाजिक सञ्जालबाट, त्यहाँ अब माताले नयाँ काम के गर्दै हुनुहुन्छ भन्ने पनि लाग्या हुनसक्छ।
हजुर
तपाईँ यता देवघाट पनि गइ नै रहनुहुन्छ होइन, त्यहाँको केही कुराहरू पनि मैले सुनेको थिएँ होइन, के हो यो कुरा, अब नयाँ योजनाहरू के छ?
हजुर। ठिक छ। देवघाटमा चाहिँ अब सबै त्यहाँ गुरुवर्गहरू हामीहरू सबैजना मिलेर चाहिँ शिवको मन्दिर, शिवको मूर्ति स्थापना भएको छ र योग ध्यान साधनाको लागि चाहिँ एउटा भवन निर्माण भएको छ र त्यहाँ देवघाटमा पनि साधना गर्न चाहनेहरूले गर्न सक्नुहुन्छ। साधना धेरै जरुरी छ होइन। देवघाट भनेको एउटा पवित्र स्थान हो जहाँ चाहिँ सम्पूर्ण देवी देवताहरूले स्नान गर्नुहुन्छ होइन। त्यसै कारणले एउटा गङ्गामा साधना गरेको जस्तो हामीले एक हप्ता साधना गरेरै त्यहाँ फल प्राप्त गर्छौँ। एक महिना 3 महिना सिद्धि हुने चिज चाहिँ हाम्रो त्यहाँ गङ्गा साधनाले चाहिँ एक हप्तामै सिद्धि हुन्छ। त्यस्तो एकदमै रहस्य छ त्यहाँ चाहिँ देवघाटमा। सो गाह्रो भएकोले चाहिँ त्यहाँ गर्न सक्नुहुन्छ अनि मलाई नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यहाँ बस्नको लागि।
ए तपाईँको माध्यम हुँदै त्यहाँ
म बस्नको लागि नि व्यवस्था गरिदिन्छु होइन। त्यहाँ साधना गर्न योगहरू यताउता गाह्रो भएपछि म सबै व्यवस्थाहरू चाहिँ गरिदिन्छु।
है।
हजुर
तपाईँ यसरी माता नभएको भए के बन्नुहुन्थ्यो भविष्यमा? अब तपाईँ एकचोटि त तपाईँ स्वास्थ्य क्षेत्रबाट आइसक्नुभयो, त्यो यो दुईवटा चिज नभएको भए के क्षेत्रमा तपाईँ देखिनुहुन्थ्यो होला?
हजुर।
के लाग्छ तपाईँलाई, ए नभएको भए म यस्तै बन्थेँ भन्ने हुन्छ नि मनमा
I don't know. त्यो चाहिँ अब सोच्दै नसोचेको कुरा सोचिदिनु भयो कि हजुरले चाहिँ।
है? हुन्छ नि मान्छेले गरिराखेको काम यदि त्यस्तो नभएको भए म यस्तो भइदिन्थेँ होला भन्ने हुन्छ नि त
हजुर। त्यो किन किन दाइ त्यो इमेजिन नै गरिएकै छैन कि
है, मनमा आएको छैन भनेपछि तपाईँ यसमै हराउनु भएको छ
आएको छैन। म यसमा यति हराएको छु कि त्यो उठ्नै सकेको छैन, एकदम धेरै हराएको छु।
है।
हजुर
अब हुन्छ नि मान्छेको एउटा काम गरिरहँदा म यो लेभलमा पुग्छु अथवा मैले समाजमा यो काम गरेर देखाउनु छ भन्ने कुरा अधुरा अथवा तपाईँले देखेका सपनाहरू फ्युचरमा केही गर्न मन छ तपाईँलाई कि यो काम चाहिँ मैले गर्ने हो यो समाजका लागि भन्ने केही छ, त्यस्तो अठोट लिनु भएको छ?
छ। जस्तो हर युवाहरूलाई सकेसम्म युवा अहिलेको यो जेनेरेसनलाई चाहिँ आध्यात्मिक क्षेत्रतर्फ लैजानुपर्छ। एउटा सनातन हिन्दू धर्म संरक्षणको निम्ति चाहिँ मैले केही पहलहरू गर्नुपर्छ होइन। केही उद्देश्यहरू लक्ष्यहरू छन् जुन अब बिस्तारै आउलान् होइन, बिस्तारैमा देखाउँदै जाउँला। किनभने म यो संसारमा जन्म लिइसकेपछि मलाई भगवान्ले केही कर्तव्यहरू दिनुभएको छ, जुन काम चाहिँ मैले गर्नु नै पर्छ, अठोट छ। जबसम्म म यो संसारमा रहन्छु तबसम्म म यही भक्ति लाइनमा नै आबद्ध रहनेछु, आध्यात्मिक क्षेत्रलाई नै अगाडि बढाउनेछु, किनकि धर्मको संरक्षण गर्नु मेरो दायित्व हो र यसरी नै हर युवा पुस्ताहरूलाई परिवर्तन गराउनुपर्छ मैले चाहिँ। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले केही गर्नु नै छ दाइ, धेरै चिज गर्नु छ, अझ धेरै नयाँ योजनाहरू छ, धेरै चिज गर्नु छ।
अझै केही नयाँ योजनाहरू छन् त? अघि तपाईँले केही कुराहरू भन्नुभयो, मसँग यस्ता यस्ता बिरामीहरू आउनुहुन्छ भन्नुभयो। अब यति यो हेरिसकेपछि तपाईँलाई विश्वास गरिसके पछाडि, मैले पनि विश्वास गरेर तपाईँलाई यो स्टुडियोसम्म बोलाइसके पछाडि तपाईँले यहाँबाट भनिदिनुहोस् कि यो भिडियो हेरेर बस्ने धेरैको लागि सरु माताले कस्ता कस्ता समस्याको समाधान गर्छिन् जसकामा हामी जानुपर्छ।
नर्मली यस्तो हुन्छ, जस्तो म चाहिँ मान्छे हुँ, म मनुष्य हुँ, एउटा मानव जीवन हो मेरो चाहिँ, तर म भित्र भएको शक्तिले चाहिँ आमाले नै गर्ने हो नि त। म त भगवान् होइन नि, म त मान्छे हो नि होइन। मान्छे कहिले भगवान् हुन सक्दैन नि त दाइ होइन। सो मेरोमा जस्तो सुकै बिरामी पनि आउन सक्नुहुन्छ, जे समस्या छ एभ्रिथिङ होइन, जे समस्या छ हजुरहरूलाई जुनसुकै समस्याको पनि समाधान चाहिँ छ। किन छ भनेपछि मैले त गर्न केही सक्दिनँ, तर म भित्र भएको शक्तिले आमाले गर्नुहुन्छ। भगवान्सँग हरेक प्रब्लमको सोल्युसन हुन्छ।
यही भन्नुहुन्छ।
हजुर यही भन्न चाहन्छु, हरेक बिरामी जस्तो सुकै पनि, जस्तो सुकै टेन्सन भएको, एन्जाइटी भएको, डिप्रेसनमा गएको व्यक्ति पनि कतिजना ठिक हुनुभएको छ नि त, डिप्रेसनमा पुगेको व्यक्तिहरू पनि होइन। माता सरुले नै अब ल डिप्रेसनमा पुगेको पनि ठिक पार्नुहुन्छ होइन। सबै चिजहरू माताले गर्नुहुँदो रहेछ भन्ने खालको जिज्ञासा मान्छेलाई लाग्न सक्ला फेरि होइन। त्यसो भए डक्टर किन चाहियो भन्ने लाग्ला। तर हजुरहरू नै भन्नुहोस्, जस्तो कुनै पनि अपरेसनहरू गर्दाखेरि लास्ट अवस्थामा आइसकेपछि त्यो केस ह्यान्डल गर्न सक्नु भएन भने डक्टरले पनि त लास्ट शब्द चाहिँ भगवान भरोसा भन्ने हो नि त, होइन? मेडिकलमा नसकेको दुवै जरुरी छ, मेडिकल पनि गर्नुपर्छ र यो हेराउने झारफुकहरू पनि गर्नुपर्छ। जस्तो औषधि गरिराख्नु भएको छ, औषधि खाइराख्नु भएको छ, जुन औषधिले काम गरिरहेको छैन भनेपछि कहिलेकाहीँ चाहिँ यस्तो नेगेटिभ चिजहरूले गर्दाखेरि चाहिँ त्यो औषधिले काम गर्न दिइरहेको हुन्न क्या दाइ, होइन? सो त्यो फुक्दाखेरि चाहिँ त्यो बिगारहरू हटिसकेपछि चाहिँ औषधिले एकदम मजासँग काम गर्छ, जसले गर्दाखेरि उहाँको रोगलाई चाहिँ निको हुन्छ। सो जुनसुकै प्रब्लमको पनि सोल्युसन चाहिँ हुन्छ भगवान्सँग चाहिँ।
है, तपाईँ आशीर्वाद कलेजको नजिकै बस्नुहुन्छ रेडन, होइन?
हजुर हजुर, रेडन, हजुर, कपुरधारा आशीर्वाद कलेज छ।
तपाईँको आसन त्यही हो को?
कलेज पुग्नु पर्दैन, मेन हाइवेबाट प्राइम ब्याङ्क छ, ब्याङ्कनिर सानो मेडिकल, मेडिकलबाट भित्र छिर्नुपर्छ।
त्यहाँदेखि भित्र छिर्नुपर्छ, त्यहाँ बस्नुहुन्छ।
हजुर हजुर,
जो पनि भेट्न आउन सक्छ तपाईँलाई।
जो पनि आउन सक्छ। हजुर,
हस्, हाम्रो आवाज पोडकास्टमा आइदिनु भयो, धेरै कुराहरू गऱ्यौँ हामी, रमाइलो लाग्यो मलाई। यहाँलाई कस्तो लाग्यो?
मलाई पनि एकदमै धेरै रमाइलो लाग्यो दाइ। आवाज प्रकाशलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म बोलाइदिनु भयो र केही कुराहरू मैले राख्न पाएँ, होइन, राख्न पाउने एउटा मौका दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् माताजी, हस्।
हस् हस् हस्।